हेलो नमस्ते, म कलाकार जयकिशन बस्नेत। तपाईहरु हेर्दै हुनुहुन्छ फेसबुक लाइभ, तपाईहरु हेर्दै हुनुहुन्छ मोबाइल टिभी भन्ने बानी लगाइसक्यो, त्यो झन् झुकिहाल्यो फेरि। लाइभ आइडिया होइन, आइ भने भन्नु होला है, आइ जस्तो लाग्यो। कमेन्ट आएपछि थाहा हुन्छ मलाई। आइजु आइजु, सपना दनुवार is watching भनेर आयो भने चाहिँ म आइसकेँ। सुनिता गिरी, ऋतु पौडेल, सूर्यकुमार थामी, ल कमेन्ट नै आयो भन्नाले म लाइभ आइसकेँ। मैले 3-4 दिन अथवा 4-5 दिन अगाडि एउटा लाइभमा आएर भनेको थिएँ फेसबुक लाइभमा, र मोबाइल टिभीमा पनि एउटा भिडियो हालेको थिएँ। मैले अब यो धुमफो पछि बनाउन लागेको चलचित्र नाटकै हो, नौटङ्की नै हो। त्यसमा चाहिँ म पुरै नयाँ कलाकार, म बाहेक सबै यदि कोही सक्षम छ भने टेक्निसियन पनि, चाहे डान्स डाइरेक्टर होस्, चाहे फाइट डाइरेक्टर होस्, चाहे डाइरेक्टर नै होस्, चाहे जोसुकै होस्, म नयाँ लिन्छु भनेको थिएँ होइन। र एउटा नम्बर पनि दिएको थिएँ मैले हाम्रो विशाल गुप्ता सरको। हाम्रो विशाल गुप्ता सर अब बोलाउन मात्र बाँकी छ, किनभने एउटा फिल्ममा, कुनै पनि फिल्ममा, नेपाली फिल्म मात्र होइन, विदेशी फिल्ममा पनि म्याक्सिमम् भने 15-20 जना, 25-30 जना, 50 जना त हो नि कलाकार होइन। त्यहाँदेखि सानोतिनो ठुलो रोल गरेर, तर नाटकै हो नौटङ्की नै होले बन्नुभन्दा अगाडि नै एउटा रेकर्ड राख्थ्यो। मैले जुन त्यो लाइभ गरेको थिएँ, विशाल गुप्ताले आज म लिभिङ टुगेदरको सुटिङमा थिएँ दिउँसो, उसले मलाई त्यो म्यासेज र फोन लिस्ट देखायो, अनि उसले इमोको नम्बर पनि दिएको रहेछ। अन्त अनि अनेक हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैले होइन फोटोहरू पनि पठाउनु भएको रहेछ आफ्नो विस्तृत जानकारीसहित। त्यो पनि हेरेँ, म आफै छक्क परेँ कि 15,000 भन्दा बढी रहेछ मलाई बाहेकै। मैले त मेरो नम्बर दिएको थिइनँ, तर मलाई चाहिँ फेसबुकमा धेरै म्यासेज आयो। त्यो कति छ त्यो म आफूलाई थाहा छैन। मेरो पहिलाको फेसबुक ह्याक भएपछि यो मेरो नयाँ फेसबुक हो, र नयाँ फेसबुक भए पनि लगभग लगभग 80,000 फलोवर भइसक्नु भएको छ। त्यसको लागि सम्पूर्ण मलाई फलो गर्ने मेरा आदरणीय साथी फेसबुक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। अब विशाल गुप्तालाई 15,000 भन्दा बढी आएर छ भने मलाई कति आयो होला आफै सोध्नुहोस् होइन, त्यो म भन्दिनँ पछि। तर होइन एउटा अलिकति गाह्रो कुरो चाहिँ के भने होइन, अब नाटकै हो नौटङ्की नै हो, 15,000 भन्दा माथि अब त्यो म विशाल गुप्ताको मात्र कुरा गर्दैछु, मेरो कुरा गरिरहेको छैन। विशाल गुप्तालाई त्यत्रो आयो भने अब त्यो खेलाउने कहाँ अब होइन। फेरि अचम्मको कुरो होइन, मैले सबै आज म लिभिङ टुगेदरको सुटिङ नहुने बेलामा चाहिँ म त्यो म्यासेजहरू त्यो फोटोहरू सब हेरेर बसिरहेको थिएँ। सबको उद्देश्य चाहिँ हिरो बन्ने हिरोइन बन्ने नै रहेछ होइन। 15,000 भन्दा बढी मान्छेहरूलाई हिरो हिरोइन राख्यो भने त बाहुबलीभन्दा पनि ठुलो हुन्छ। बाहुबलीमा त एकैजना हिरो थियो प्रभास होइन। अब यो नाटकै हो नौटङ्की नै होमा विशाल गुप्ता मार्फत आउने 15,000 र अब मलाई आएको म्यासेजमा कति छ त्यो म पछि खुलाउँछु भोलिमा होइन, म देखाउँछु किनभने मसँग त्यो म्यासेजहरू त्यो अब अहिले त अनलाइन आयो भने यहाँ जस्तै अहिले म अनलाइनमा छु, यतापट्टि पुरा म्यासेज आएको छ माथि, अहिले तपाईँलाई साइलेन्टमा राखिदिइरहेको छु किनभने त्यो डिस्टर्ब होला भनेर। अनि एउटा कुरो मलाई अब एउटा कुरो के थाहा भयो भने कति ठाउँमा मैले त्यो होइन कलाकारहरूको आवश्यकता के के भन्ने मैले विज्ञापन हेरेर हुन्थेँ होइन, तिनीहरूले किन दिँदो रहेछन् भन्ने कुरो अब यो मैले यो नाटकै हो नौटङ्की नै होबाट थाहा पाएँ। यो 15,000 मध्येमा होइन कैयौँ मान्छे पैसा हाल्न पनि रेडी हुनुहुन्छ, कति पैसा हाल्नु पऱ्यो, कोही मलेसियाबाट हुनुहुन्छ, कोही सिङ्गापुरबाट, युकेबाट, अमेरिकाबाट, अस्ट्रेलिया, क्यानाडा होइन, यति फोन आएर रहेछ उसलाई होइन, त्यो मलाई नम्बरै देखायो। म त्यो भोलि भिडियो पनि ल्याउँछु, त्यो चाहिँ मोबाइल टिभीमा आउँदैछ भोलि। विशाल गुप्तालाई आएको नम्बरहरू मैले देखाएँ होइन, भोलि त्यो मोबाइल टिभीमा भिडियो आउँदैछ, त्यो हेर्नु होला भोलि बेलुकातिर हाल्छु होला। म आफै छक्क परेँ, तपाईँ पनि छक्क पर्नुहुन्छ। एउटा नेपाली जस्तै यो कोरोना यो लकडाउन पछि होइन नेपाली फिल्म अलिकति धराशायी नै भइरहेछ, तर यस्तो अवस्थामा पनि नेपाली फिल्मलाई माया गर्ने होइन फिल्म खेल्छु भन्ने मान्छे यत्रो हुनुहुँदो रहेछ भन्ने कुरो देख्दाखेरि मलाई खुसी लाग्यो। त्यो एकदम खुसीको कुरा हो। अब यो 15,000 भन्दा बढी अब मेरो समेत त्यो चाहिँ मेरो चाहिँ म आज मसँग एउटा मात्र मोबाइल छ, भोलि अर्को मोबाइल युज गरेर म देखाउँछु मलाई आएको म्यासेजहरू होइन। मलाई थुप्रो छ। विशाल गुप्तालाई 15,000 आयो भने चाहिँ मलाई कति आयो होला होइन। अनि अब मैले भन्न खोजेको कुरो चाहिँ होइन, नेपाली जनताहरूले अझ पनि नेपाली फिल्मलाई कति माया गर्नु हुँदो रहेछ भन्ने कुरो यहाँबाट देखिन्छ। र अब एउटा यहाँ पोल पनि खोलिरहेछ होइन, यो कलाकारको अडिसन लिने, वर्कसप राख्ने, नयाँ कलाकारको आवश्यकता भन्ने मान्छेले के गर्दछन् भन्ने अब म यसो कल्पना गरिरहेको छु कि उनीहरू फिल्म त बनाउँदैनन्, तर होइन नेपाली जनता त झुकिरहेको छ नि। तर म चाहिँ होइन, यो चाहिँ मेरो बाचा हो, नाटकै हो नौटङ्की नै हो भन्ने फिल्म बरु बन्दैन, तर म सम्पूर्ण कलाकार नयाँ नै राख्छु, चाहे खलनायक होस् चाहे नायक नायिका होइन, सबै म नयाँ नै राख्छु। मैले अस्ति भनि नै सकेको छु, तपाईँहरू मध्येबाट कोही हुन्छ, तर होइन सबैले नायक नै बन्छु नायिका नै बन्छु भनेर सोच्दाखेरि अलिकति गाह्रो हुन्छ। त्यो तपाईँहरूले पनि बुझ्नुपर्ने कुरो हो होइन। 50-60 हजारले खेल्छु भनेर भन्नुभयो, त्यसमा सबैजना भयो भने चाहिँ कस्तो फिल्म बन्ला, कति वर्ष चल्ने फिल्म बन्ला। फिल्म बनाएर 2-3 घन्टा, 2 घन्टा, 2.5 घन्टा, 2.25 घन्टा, म्याक्सिमम पनि 3 घन्टा हुन्छ अहिले होइन। 3 घन्टाको फिल्म भयो भने पनि यो हजारौँ मान्छे खेल्दाखेरि त कति वर्षसम्म चल्ने होला कि हलमा। त्यो एउटै फिल्म त्यो सिरियल टाइपले बना पनि पर्ने पनि हुन आउँछ। तर ठिक छ, तपाईँले होइन त्यो नाटकै हो नौटङ्की नै होला होइन। जसरी हाम्रो नेताजीहरूले यो वर्डलाई हिट बनाइदिनु भयो र यो नाम मैले जुन राखेँ यो पनि हिट हुने रहेछ भन्ने मैले थाहा पाएँ। अब गाह्रो यही हो, अब कसलाई खेलाउने कसलाई नखेलाउने, खेल्ने मान्छे खुसी हुनुहुन्छ, नखेल्ने मान्छेहरू दुःखी हुनुहुन्छ होला। तर अब यसमा छान्न हामीलाई गाह्रो भइरहेछ। म त सक्दिनँ होला, म कोही मान्छे जस्तै विशालले त्यो हेरिरहेछ, हाम्रो विशाल गुप्ताले, अब कोही फिल्म लाइनको कोही दिग्गज मान्छेहरूलाई म छान्न लगाउँछु अब चाँडै नै। आजबाट फेरि नयाँ फिल्म लिभिङ टुगेदरको सुटिङ सुरु भएको छ। धुम्फोभन्दा अगाडि नै सुटिङ सुरु भएको, तर बिचमा अलिकति मेरो धुम्फो बिचमा आएर अलिकति त्यहाँ त्यस्तै परायो भएर हामीले केही महिना 1-2 महिना त्यो सुटिङ रोकेको थियौँ र आजबाट पुनः सुचारू भएको छ लिभिङ टुगेदर। मेरो अहिलेसम्मको फिल्मी क्यारियरको एकदमै राम्रो फिल्म आजसम्मकै, विभिन्न कोणबाट यसको कथा पटकथा संवाद, यसको निर्देशन अनि यसको हरेक कमेडी पक्ष होस्, चाहे यसको सेन्टिमेन्ट पक्ष होस्, चाहे यसको रोमान्स पक्ष होस्, चाहे सस्पेन्स पक्ष होस्, यति राम्रो छ कि यसको गीत सङ्गीत, यसको द्वन्द्व सबै के। र लिभिङ टुगेदरमा नेपालको अधिकांश प्रायः सबै हास्य कलाकारहरूले नै खेलिरहनु भएको छ। यसमा मुख्य भूमिकामा छु म र एलिना रायमाझी। तर होइन, सानो सानो सिनमा होस् चाहे ठुलो सिनमा होस्, जति पनि चलचित्र क्षेत्रको अथवा टेली चलचित्र क्षेत्रको अथवा रङ्गमञ्चको होइन, सब सम्पूर्ण हास्य कलाकारहरूले साथ दिनुभएको छ। अघि भर्खर पनि म बालाजुमा एउटा हस्पिटलमा सुटिङ गरेर आएको थिएँ। एउटा सानो एउटा सिन खेल्नको लागि हाम्रो विजय देउजा, नेपालको सबैभन्दा अजङ्गको शरीर भएको होइन, पुरा हाइटी खुङ्खार भिलेन पहिलाको होइन अहिलेको पनि, उहाँले पनि खेल्नुभयो। धेरै हुनुहुन्छ यसमा। उहाँ त भिलेनको कुरा, भिलेनमा नि धेरैमा भिलेनहरूले खेल्नु भएको छ भने कमेडीमा त अधिकांश सबै दुई चारजना बाहेक धेरैले खेलिरहनु भएको छ। लिभिङ टुगेदरको कुरा गरेँ, अब गर्दा गर्दै धुम्फो पनि अलिकति कुरा गरिहाल्छु, किनभने धुम्फो के भइरहेछ भन्नुभयो, धुम्फोको सम्पूर्ण छायाङ्कन सिद्धिसक्यो र हामीले सुटिङ सँगसँगै एडिटिङ के अरे सम्पादन कार्य पनि गरिरहेको भएर सम्पादन पनि हिजोबाट, एडिटिङ कार्य हिजोबाट सम्पूर्ण समाप्त भयो र भोलि अथवा पर्सिबाट हामी डबिङ पनि सुरु गर्दैछौँ। र आज कलर करेक्सनको लागि पनि नेपालमा सबैभन्दा महँगो कलर करेक्सनको सामान ल्याउन सफल हाम्रो जुनिम भाइ, उसले गर्दैछ। मेरो पहिलाको अरू फिल्म पनि उहाँले गर्नुभएको थियो र नेपालको अधिकांश ठुलो बजेटका फिल्महरूको कलर करेक्सन हाम्रो जुनिमले नै गर्छ र धुम्फोको पनि कलर करेक्सन जुनिमले नै गरिरहेछ। कलरलाई गइसक्यो, अब डबिङ धुम्फोको चाहिँ डबिङ भोलि पर्सिबाट सुरु हुन्छ। र यदि लकडाउन भएन भने, किन लकडाउन फेरि हुन्छ कि भन्ने हल्ला चलिरहेछ, हुन त हाम्रो देश हल्लै हल्लाको देश हो है, हो कि थाहा छैन। इनकेस लकडाउन भएन भने धुम्फो चाहिँ तुरुन्तै आउँछ र लिभिङ टुगेदर पनि चाँडै नै आउँछ। त्यो लगायत मेरो अन्य चलचित्रहरू थुप्रै आउँदैछन् होइन। आफैले बनाएको हिसाबले चाहिँ मैले धुम्फो र लिभिङ टुगेदरको चाहिँ कुरा निकालिहालेँ नि, आफै निर्माता भएको हिसाबले र आफू खेलेको हिसाबले पनि होइन, आफूले खेलेको चलचित्र आफ्नै हो, आफूले आफू निर्माता नभए पनि। त्यही भएर म अन्य चलचित्रको नाम भन्नुपर्दा धेरै छ फेरि होइन, म बिर्सिन्छु फेरि। प्रेमकाण्ड, नसोचेको माया, लक्ष्मी पूजा, गोबर गणेश, स्वागतम माई दिलपुर, कुन हुन्छ हौ, थुप्रै छ, मैले बिर्सेँ म, किनभने लकडाउनको बिचमा नि मैले 32वटा फिल्म साइन गरेको थिएँ, त्यसमा 12वटा फिल्म सिधाइसकेँ र 13औँ फिल्मको अहिले सुटिङ भइरहेछ लिभिङ टुगेदर। अब यस्तै हो। अब कुरा गरौँ हाम्रो अहिले देशको एकदमै चर्चित डाइलग, नाटकीय र नौटङ्कीहरूको डाइलग। नाटकै हो नौटङ्की नै हो, मैले उनीहरूबाटै नाटकीय र नौटङ्कीबाटै साभार गरेर लिएँ। मलाई जिके श्रेष्ठ हाम्रो कलाकारै हुनुहुन्छ हाम्रो पोखराको, उहाँले मेसेज गरिरहनु भएको छ, अहिले म हेर्न भ्याउँदिनँ। जिके कहिलेकाहीँ त फेसबुक पनि खोल्ने गरौँ, मेसेन्जर मात्रै। म लाइभमा छु, मलाई फोन अहिले पनि आइरहेछ, मेसेज टन्नै आइरहेछन्। नाटकै हो नौटङ्की नै हो लागि कमेन्ट पनि पढिदिनु न। ल पढेँ मैले। सन्दीप काफ्ले, रमियाज राई, राजेश खड्का is watching, Dipen Giri, मेरो दाइ के छ अरे, पारस हन्ट, हेलो दाजु हाई। के हो पारस हन्टले अर्को दुइटा नि पठाउनु भयो, हेलो दाजु हाई। सुदर्शन थापा is watching रे, हाई सुदर्शन, के छ हालखबर, कता छौ? ढुङ्गाना पिकेश। अब एउटा चाहिँ यो चाइनिज अक्षर हो कि मुस्लिम अक्षर हो कि के अक्षरको आयो मैले बुझिनँ त। कमल मगर, सुनिर लामा, अनु घिमिरे, रामसिंह राजा, प्रदीप कार्की, शेर कुमार भुल, पौडेल सुजन, धर्मराज सिंह, दौलत राई, राजन छेत्री, सुशान्त पाठक, गोपाल बोहरा, जय कार्की। म्यासेज पढ्नु भन्छ, म भ्याएको नाम पढ्न त भ्याएन मैले। भिडियो सेयर गरिदिनु होला है। मुस्कान धामी, दौलत राई, नमस्कार दाई, मनी छु है दाई रे। दौलत राई भने चाहिँ हाम्रो सङ्गीतकार हो कि गायक? शेर कुमार भुल, विकास तामाङ, मुस्कान धामी, पारस हन्ट, किसन हमाल, शैलेश सौगात, चण्डेश्वरी कपाली, सुदीप तामाङ थिङ, दिल साउद, आवास छेत्री, अग्रणी बिग्रेट। कमेन्ट पढ्नु भन्छ, म कमेन्ट पढेपछि कतिको नाम छोड्छ है तपाईँले। अब दिप किशोर भट्टराई, चस्मा चाहिँ खै कता गयो? शैलेश सौगातले के भनिरहेको थियो, मलेसियामा हुनुहुन्छ शैलेश सौगात। म हिरो नम्बर 1 चलाउन जाँदाखेरि मलेसियामा धेरै हेल्प गर्नुभएको थियो, धन्यवाद। अब धुम्फो पनि लिएर आउँदैछु चाँडै नै। मन्जु सबिन ताम्राकार, निर्मल गेवाली। हाम्रो शैलेश सौगात के अरे, मैले त्यो ठाउँको नाम बिर्सेँ मैले। कुआलालुम्पुर त होइन, कुआलालुम्पुरमा त हाम्रो फुर्बा दोर्जेले धेरै सहयोग गर्नुभएको थियो। अनि हाम्रो पत्रकार दुईजना हुनुहुन्छ, उहाँहरूले पनि धेरै सहयोग गर्नुभयो। निर्मला गेवाली, शैलेश सौगात चाहिँ के भन्थ्यो मैले ठाउँै बिर्सेँ मैले। शैलेश मलाई कमेन्ट गर है, त्यो ठाउँको नाम बिर्सेँ मैले, इपोभन्दा माथि थियो नि। राज चामलिङ राई, ग्रेट दा, धन्यवाद। गुराँस बलार, कमेडी हिरो दाइ, कमेडी मन पराउनुहुन्छ, धन्यवाद। तर म गर्छु नि, एक्सन नै गर्छु, सेन्टिमेन्ट पनि गर्छु, हरेक गर्छु नि। त्यसको ज्वलन्त उदाहरण अब धुम्फो आउँदैछ। योभन्दा अगाडि पनि थियो नि, धुमटुमा कमेडी मात्र थिएन, क्लाइमेक्समा हलबाट निस्किँदाखेरि सबको आँखामा आँसु हुन्थ्यो, घुवा घुवा नै रोएर आउनु निस्किनुहुन्थ्यो है। धुम टूमा, धुम थ्रीमा पनि त्यस्तै थियो। तर युट्युबमा हेरेर त्यो युट्युबमा कति ठाउँमा त्यो ब्याकग्राउन्ड म्युजिकमा कपिराइट लागिरहेको हुन्छ, त्यहाँ हामीले साउन्ड अफ गर्दै हुन्छौँ, अनि साउन्ड बुझेन यो कस्तो झुर फिल्म भनेर कमेन्ट आइरहेको हुन्छ है, बुझ्दैन मान्छेले। फिल्म भनेको हलमै चलाउने हो, हलमा पो हेर्ने हो त। अब युट्युबमा भनिहाल्यो भने त्यो ऊ लाग्छ के अरे ब्याकग्राउन्ड म्युजिकहरूमा कपिराइट लाग्छ। अब नयाँ म्युजिक हालिरहेको हुन्छ है, अब ब्याकग्राउन्ड म्युजिकलाई हामीले त्यत्रो पैसा खर्च गरिरहेको हुन्छौँ, तर काहीँ न काहीँ मिल्दै आउँदो रहेछ। अनि त्यस्तै छ। अनि युट्युबमा हेरेर होइन अनि कमेन्ट गर्नुहुन्छ। अब दर्शकहरूलाई के दोष दिनु? अचेल त एवार्ड कार्यक्रमहरूमा पनि होइन, युट्युबमा हेर्छन् रे कि युट्युबमा हामीले कति सिन काटिदिरहेको हुन्छौँ, कति गीत काटिदिरहेको हुन्छौँ। अहिले मैले भनेको जस्तो के अरे कपिराइट लागेर कहीँ ठाउँमा साउन्डै बुझिँदैन, अनि उनीहरूले जज गर्ने चाहिँ के हो? हुन त नेपालको एवार्ड त्यस्तै हो होइन, जसलाई मन लाग्यो त्यसलाई दिने हो, जसले पैसा ल्याउँछ स्पोन्सर, जसले पैसा दिन्छ, जसले स्पोन्सर ल्याउँछ उसले पाउने हो एवार्ड। आजकलको चाहिँ अधिकांश सबै होइन। चस्मा किन लाउनु भयो? म त किन लाइभ गरिरहेको छु, डाइरेक्ट हेर्न भइरहेको छैन, किनभने मेरो अस्ति मैले मोबाइल टिभीमा भिडियो पनि हालेको थिएँ, त्यो हेर्नु होला। मेरो अस्ति एउटा फिल्मको एक्सन गर्दाखेरि मेरो यो देब्रे आँखा यो उल्टो छ, तपाईँले दाहिने देख्नु होला, तर मेरो देब्रे हो यो। यो आँखामा मेरो बालुवा पुरै त्यो नानीभित्र 4-5वटा भित्र धसेछ। त्यसपछि म आँखा अस्पताल त्रिपुरेश्वर गएर मैले यो अपरेसनै गर्नु पऱ्यो। 15 दिन टोटल रेस्ट भन्नुभएको थियो, तर आजबाट लिभिङ टुगेदरको सुटिङ भइसक्यो है। अब सुटिङमा गाह्रो छ, एक त बाहिर घाममा हिँड्दै नहिँड्नु भनेको थियो, घाममा चाहिँ त्यहाँ रिफ्लेक्टर त्यहाँ अनेक त्यहाँ होइन दसौँ रिफ्लेक्टर हुन्छ, उताबाट के साठन हानिरहेको हुन्छ, ऊ हानिरहेको हुन्छ। अरूले एउटा सूर्य धाने पुग्छ, कलाकारहरूले 15-20वटा धान्नुपर्छ फिल्ममा, धेरै गाह्रो भएको थियो। तर मैले कालो चस्मा लगाएर खेलेँ आज लिभिङ टुगेदरमा। एउटा सिनमा चस्मा झिकेर खेल्न खोजेँ, म त केही पनि देखेन, भनन्न ऊ भइहालेँ। अनि त्यसपछि मैले ल अब नआउने हो भनेर अनि हाम्रो डाइरेक्टर शिव शर्मा उसले पनि दाइ लाउनुहोस् लाउनुहोस् सर, जय लाउनु, तपाईँ चस्मा लाउनु भन्नुभयो। मैले चस्मा लगाएँ। चस्मा लाउँदाखेरि के हुन्छ नि, त्यो क्यामेरा अगाडि हुन्छ, खिच्दाखेरि चस्मामा आइदिन्छ कि सबै। अब त्यो मेट्नको लागि धेरै गाह्रो छ, त्यो भिएफएक्स गर्नुपर्छ। अब त्यो त्यही हो, फिल्मकै लागि गरे हो, फिल्ममै घाइते भयो, घाइते भइरहन्छ हामी, तै आँखा जोग्यो। र सरकारी हस्पिटल गएको थिएँ त्रिपुरेश्वर, मलाई साह्रै सस्तो पऱ्यो फेरि रियलमै। त्यही भएर सरकारी हस्पिटलहरू हरेक जिल्ला हरेक क्षेत्रमा बन्नुपर्छ भन्ने कुरो म पहिलेदेखि उठाउने कारण नै हो। मैले अस्ति लाइभमा पनि भनेको थिएँ, किन यो निजी यो प्राइभेट हस्पिटल भनेको ठग्नलाई आयो हुन्, जनता ठग्नलाई। जसरी यो हरेकले ठग्छ नि अचेल नेपाली जनताहरूलाई, सोझा जनताहरूलाई, नेपाली जनताहरू भावुक हुन्छन् होइन, अनि आफन्तको लागि ज्यान दिन तयार हुन्छन्, कोही रोइदियो भने आफै रोइदिन्छन् सँगसँगै होइन। अनि देशै मास्ने खेलमा पनि चन्दा बाँडेर हिँडेर हुन्छन् हाम्रो नेपाली जनता, अनेक एकदम भावनात्मक हुन्छन् नेपाली जनता। यो खैरे खैरेनीहरू जस्ता होइन, किनभने खैरे खैरेनीहरू उनीहरू एकदमै त्यो मतलबी हुन्छन्, स्वार्थी हुन्छन्, आफ्नो मतलब सन्जेल बस्यो, आफ्नो मतलब सिद्धिएपछि सिद्धियो। खैरेको बच्चाहरू पनि खै कति वर्ष भएपछि छुट्टिन्छन् रे होइन। तर हामी नेपालीहरू चाहिँ आफन्तहरू सँगै मिलेर बस्नु पऱ्यो भन्ने मान्यताका मान्छे हौँ होइन। त्यही भएर ठग्छन् नेपाली जनताहरूलाई, नेताहरूले पनि ठग्ने, हस्पिटलले पनि ठग्ने, समाजसेवीहरूले पनि ठग्ने। यो ठगी काण्ड हो, यो देश मास्दैछ, जनताको पैसा लुटिरहेको छ भन्ने सब प्रमाणित भइसक्यो। त्यही पनि यसो के बोल्यो भने कमेन्ट आइहाल्छ, तैँले के गरिरहेछस्, तैँले के गरिरहेछस् भनेर नि अनेक आउँछ होइन। त्यही म बोल्दिनँ यस्तो। रेशमा केसी बधाई छ अरे, के को बधाई? टेन्सन भइरहेको छ रेशमा, बधाई छ भन्छ। 50-60 हजारलाई कसरी खेलाउने मैले एउटै फिल्म? रेशमा केसीलाई चाहिँ मैले पहिला फिल्म खेलाएको थिएँ, तत साह्रै सप्रिस्नी बद्री र 2 दुना 5। मैले फिल्म खेला मान्छेले मेरो नामै लिँदैन कसैले पनि। रियलमा म जहिले पनि नयाँ मान्छे ल्याउँछु है, नाटकै हो नौटङ्की नै हो भने अब सम्पूर्ण कलाकार मैले नयाँ राख्छु भनेर आउँछु छु होइन, हुन्छ होइन। पहिला पनि भन्थेँ, अहिले पनि भनिरहेको छु र राख्छु नै। अनि आफ्नो ठाउँमा पुग्छन्, अनि त्यसपछि अनि फुर्ती लाउन थाल्छन् फेरि। मलाई पहिलेदेखि त्यस्तै छ हरेक फिल्मबाट। फिल्म चाहिँ म खेलाउँछु हरेक चिज होइन, फिल्म सिरियल हरेक चिज, चाहे म्युजिक भिडियो होस् चाहे होइन जेसुकै होस् मैले खेलाइदिरहेको हुन्छु। अनि त्यो चाकडी गर्नुको लागि अरूहरूलाई त्यो फेसबुकमा मेरो गुरुको फलानु यस्तो मेरो गुरु भनेर भन्छ कि, तेरीमा चिनी चियापत्ती हो। त्यही भएर अब त्यो चिनिया मान्छेलाई नखेल्ने म त्यही भएर होइन, जति पनि हाम्रो देशमा अथवा विदेशमा बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनी होइन, अब आमा बा, अब छोराछोरी भनिहाल्यो नि, बाल कलाकारदेखि लिएर चरित्र अभिनेतासम्म अथवा अभिनेत्रीसम्म सबै योपालि नयाँ खेलाउने हो। अब कोही माथि आउलान्, कोही नआउलान् होइन, त्यो आफ्नो आफ्नै हातको कुरा हुन्छ। जस्तै धुम फोरमा नि मैले धेरै नयाँ कलाकारहरूलाई मौका दिएको छु। अब गीतहरू टेलर आएपछि तपाईँले थाहा पाइहाल्नुहुन्छ होइन, कतिले मलाई धोका दिए बिच सुटिङमै होइन, कतिले मेरो कुरा काटे, त्यो मलाई थाहा छ। तर म अब सुटिङ सिधाउनु परिहाल्यो है, थाहा नपाए जस्तो गरेर बसिदिन्छु है। मलाई हिरो नम्बर वानमा पनि त्यही भएको थियो, धुम थ्रीमा पनि त्यही भएको थियो, धुम टूमा पनि त्यही भएको थियो होइन, हरेक फिल्ममा त्यही भइरहन्छ। त्यही भएर नयाँ फिल्म कलाकार लिन एउटा गाह्रो चाहिँ त्यही हो है, कुन बेला कहाँ धोका दिन्छ थाहा नै हुँदैन। प्रोफेसनल कलाकारहरूले चाहिँ के हुन्छ भने जतिसुकै लफडा होस्, जतिसुकै झगडा होस्, उनीहरूले सुटिङ छोड्दैन कि। मेरो पनि कति कैयौँ फिल्ममा निर्माता निर्देशकहरूसँग झगडा परिरहेको हुन्छ, हानाहानै भएको छ कति फिल्ममा होइन, तर पनि भोलि सुटिङ छ भने मलाई त्यो फोन आएपछि बिहान 6 बजे भने नि म 5 बजे पुगिदिरहेको हुन्छु है। आफ्नो लफडा झगडा आफ्नो ठाउँमा छ, तर होइन हामी फिल्मलाई कहिले पनि डुब्न दिँदैनौँ। तर यो नयाँ आउने मान्छेहरूलाई गाह्रो चाहिँ यही छ। अनि कोही स्वाट्ट क्लिक भइदियो भने होइन, अनि उनीहरूको फेरि फुर्ती आमामामा भन्यो भने उनीहरूको फेरि क्यारियर सिद्धिएला, त यो बारेमा कुरा नगरौँ। तर अब आउने नयाँ कलाकारहरू त्यस्तो नहोस्, हामी त त्यो थिएनौँ। म अहिले पनि कति इन्टरभ्यूमा भनिरहेको छु, मैले पहिलोचोटि डायलग बोलेको फिल्म धरती धरती भन्ने फिल्म हो, राजु केसी डाइरेक्टर, उहाँलाई म जहिले पनि धन्यवाद दिइरहन्छु। हाम्रो हेटौँडाको दाई हुनुहुन्छ राजु दाई, त्यसमा हाम्रो विष्णु सापकोटा हर्के हलदार, मैले त्यसमा उहाँ निर्माण नियन्त्रक हुनुहुन्थ्यो धरती भन्ने फिल्ममा। जलसा, म, श्रीकृष्ण श्रेष्ठ दाई स्वर्गीय, हामी सबै थियौँ। अनि पाकेटमारको रोल गरेको थिएँ मैले, जलसा र मैले चाहिँ। श्रीकृष्ण दाई चाहिँ इन्सपेक्टर हुनुहुन्थ्यो त्यसमा। त्यसमा एउटा राम्रो गीत पनि परेको थियो हामीलाई, ए मेरो मनको राजा मेरो हिरो भन्ने, हामी सम्झिरहन्छौँ कि। अनि मलाई पहिलोचोटि ताली पाएको फिल्म आर्मी, 4 सिन थियो होइन, आफ्नो काम राम्रोसँग गऱ्यो भने त्यही 4 सिनले पनि हुन्छ भने त्यो बेला म 17-18 वर्ष पनि थिएन, तर पुलिसको रोलमा खेलेको थिएँ कि मैले, सहीको रोलमा फेरि आर्मी भन्ने फिल्ममा। आर्मी फिल्म 90 दिनभन्दा माथि चलाएको थियो होइन, म हरेक दिन हेर्न जान्थेँ फेरि। आफू खेला फिल्ममै म आगे ताली बज्ने, त्यो बेला चाहिँ के सोध्थेँ भने ओहो म आगे ताली बज्दो रहेछ भन्ठान्थेँ। अनि त्यो मेरो सिनलाई बजाएर चाहिँ म त्यो आर्मीमा हिरो हुनुहुन्थ्यो सम्राट सापकोटा, लोकेन्द्र कार्की, दिनेश शर्मा, विजय लामा, क्याप्टेन विजय लामा, जुवार पाण्डे दाई पनि त्यसमा डेब्यू गर्नुभएको थियो आर्मी भन्ने फिल्ममा। उहाँहरू 5जना आर्मी हुनुहुन्थ्यो, म चाहिँ पुलिस हुन्थेँ। त्यो आर्मीहरू एकदम ट्र्यापमा पर्दाखेरि होइन, राजेन्द्र खड्की, नन्दु श्रीवास्तव, सुनिल थापा उहाँहरूले होइन ट्र्यापमा पर्दा आर्मीलाई बचाउन आउने मैले त्यो बचाउन आसिनमा ताली बजाएर चाहिँ म चाहिँ ओहो ला म त आएकै ताली बज्दैछ भने म एकदम ठुलो भ्रम पालेर बसेको थिएँ। त्यो सिन लगाएको ताली रहेछ, पछि गएर बुझ्दै गएँ। आर्मीको फिल्मलाई पनि म कहिले पनि बिर्सिन्न। मेरो फर्स्ट फिल्म मन 58 सालमा 20 वर्ष हुन लागेको छ है, हिरो खेल्न थालेँ। मलाई बाहिरको ब्यानरमा पहिलोचोटि मेरो हिरो खेलिसकेपछि मन, कर्णवीर, राजु राजाराम, बारुद, धुम 5वटा सुपरहिट फिल्म दिएर पनि मैले बाहिरको फिल्म पाएको थिइनँ। त्यो बेलामा मलाई बाहिरको फिल्ममा ब्रेक दिने कृष्ण चापागाई दाई अहिले अमेरिकामा हुनुहुन्छ। उहाँको मैले अरू पनि फिल्म गरेँ, इज्जतदार, दिदीभाइ, महान, थुप्रै फिल्म गरेँ। कृष्ण चापागाई दाईको निखिल दाईपछि जति पनि फिल्म बनाउनु भयो सबैमा म थिएँ। मलाई उहाँले एकदम राम्रो रोल दिनुहुन्थ्यो, तर नेगेटिभ रोल खेलाउनुहुन्थ्यो, तर होइन एकदम कमेडी बनाउनुहुन्थ्यो। कमेडी म आफै बनाइन्थेँ फेरि, उहाँलाई म जहिले पनि सम्झिरहन्छु। र त्यो फिल्ममा लाने मलाई पत्रकार सुरेश दर्पण पोखरेल, उहाँ पनि अमेरिकामै हुनुहुन्छ। ए हालसालै के अरे बिहे गर्न आउनु भएको थियो कि अरे, खै फर्किनु भयो कि के भयो थाहा छैन, उहाँले मलाई लानुभयो होइन। म जहिले पनि नाम लिएर हुन्छ कि, तर अहिलेका मान्छेहरू त्यो कमान सिंह, ओहो कमान सिंह धेरै पछि म्यासेज आयो त। शिव दाई अधिकारी, मलाई दाई मलाई पुलिसको रोल छ होला, छ किन नहुनु, तर यो शिव अधिकारी त पहिला खेलिसकेको छ तिमीले मसँग, लोभी पापी, पुरानो कलाकार कोही पनि नराख्ने हो, मैले त्यत्रो भनिरहेको छु होइन। नयाँ मान्छे लिन्छु भने अनि त्यो पुरानो मान्छे राखेपछि त मैले भने के मतलब हो। त्यो अरू फिल्महरूले त्यो यो समाजसेवीहरूले जनता ठगाए जस्तै फिल्म खेलाउँछु भनेर पैसा खानलाई ठगेको जस्तो भइहाल्छ नि फेरि त। मैले पहिले भन्दैछु, अस्तिको लाइभमा पनि भनेको छु र नम्बर कुन नम्बरमा फोन गर्ने भनेर मैले त्यो दिएको छु। त्यो भेट्नु भएन भने मोबाइल टिभीमा त्यो भिडियो छ, मोबाइल टिभीमा त्यो भिडियो हेरेर त्यो मैले एउटा नम्बर दिएको छु, त्यो नम्बरमा फोन गर्नु होला। तपाईँहरू मध्येमा जो कोही, मैले पहिले भनेको छु, म कसैले मलाई पैसा दिनु पनि पर्दैन, म पनि पैसा दिन्न। तपाईँहरूको नाममा म लाखौँ करोडौँको रिस्क खेल्दैछु भने होइन, त्यति चिज तपाईँले पनि गर्नुपर्छ। फिल्म चल्यो भने तपाईँले राम्रो काम गऱ्यो भने त पछि त अफर आइहाल्छ। न भविष्यको अनमोल केसी यहीँबाट जन्मिन्छ कि। 75 लाख, 50 लाख त पहिला थियो, अहिले त 75 लाखको कुरा आइसक्यो है। नेपालमा नि एउटा हिरोले 75 लाख लिनेसम्म भएपछि यो एकदम खुसीको कुरा हो। हिरोइनहरूले पनि अहिले 25 लाख, 30 लाख, 40 लाख भन्न थालिसक्नुभयो। सबले मलाई भन्छ नि नयाँ कलाकार मात्र किन ल्यायो, नयाँ कलाकार लिँदा धेरै गाह्रो छ। अघि पनि मैले भने, उनीहरूले कुन बेला धोका दिन्छ थाहा नै हुँदैन कि। धोका नदिने एकदम नेपालीको कुरा काट्ने बानी है। मैले फिल्म खेलाइरहेको हुन्छु, यो धुम्फोमा पनि बल्ल बल्ल सिधै 3 महिना लाएर होइन, अधिकांश नयाँ कलाकार हुनुहुन्छ धुम्फोमा पनि। अनि यताको कुरा उता लाउने, उताको कुरा उता लाउने है, झगडा पारिदिने, फाइट खेलाइदिने, यस्तै छ। हिरो नम्बर वानमा नि त्यस्तै हुन्थ्यो। अब नाटकै हो नौटङ्की नै होमा चाहिँ होइन, यो बारेमा चाहिँ पहिले कन्फर्म गर्छु। म हिरो नम्बर वान छितेर म लाइफमा नयाँ कलाकार खेलाउँदिनँ भनेर भनेको थिएँ। तर धुम्फोमा एकदम पहिला भेट्दा चाहिँ अब यिनीहरूले त केही नगर्ला है, उनीहरू फिल्मको लागि नयाँ भए पनि अन्य क्षेत्रमा जस्तै सर्ट मुभी, कोही सिरियल, कोही मोडल, कोही ऱ्याम्प मोडल, कोही गीतको म्युजिक भिडियोको मोडल त्यस्तो हुनुहुन्थ्यो। उनीहरूले त नगर्ला नि त भने होइन, योपालि झन् गाह्रो थियो। रवि महर्जन नमस्ते रे, नमस्ते सर। हरिश कुमार, विमल गौतम। अनि हाम्रो रवि सर धुम्फोमा मेरो पार्टनर पनि हुनुहुन्छ होइन, उहाँलाई पनि धेरैले कुरा लाउँथ्यो। अनि मलाई थाहा पाइहाल्थ्यो फेरि म है, मैले फिल्म खेलाइरहेको छु सबलाई होइन। रवि कुमार महर्जन र मेरो डिल के छ, उहाँ र मेरो कुरो हो। अनि त्यहाँ सबै होइन ए टु जेड टेक्निसियनदेखि लिएर कलाकारदेखि लिएर होइन सबै ए टु जेड भन्ने भने ए टु जेड मान्छेले मेरो कुरा रवि कुमार महर्जनलाई लाउने, रवि कुमार महर्जनको कुरा मलाई लाउने होइन। त्यो फिल्म बिचमा अड्कोस् भनेर के अड्क्यो भए त यिनीहरू खेलाएकै फिल्म अड्किन्थ्यो त फेरि होला, हामीले घाटा खान्थ्यो होला। तर मैले जसरी नै पुरा गरेँ कि पुरा गरेर छोडेँ। हिरो नम्बर वान भन्दा पनि गाह्रो भयो मलाई फिल्म पुरा गर्नलाई होइन। फेरि योपालि फेरि लोकेसनै धेरै ठाउँमा थियो, मैले बनाएको फिल्ममा फेरि एकै ठाउँमा सुटिङ हुँदैन कि, म त्यो स्टोरी नै त्यस्तै टाइपको हुन्छ लेख्छु म होइन। कलाकार पनि बढी हुन्छ र लोकेसन पनि बढी हुन्छ। अझ चाहिँ मान्छेहरू अहिले नेपाली फिल्ममा पैसा जोगाउनको लागि होइन यति करोड उति करोड भनेर खोज्छन् खोज्न चाहिँ मिडियामा। अनि फिल्म हेर्दाखेरि एउटा गीत हुन्छ, फाइट एउटा पनि हुँदैन। फाइट एउटा पनि नहुनु भने मतलब के हो भने होइन, पैसा जोगाउन लागि एउटा फाइट बन्नु भनेको एउटा फिल्मको एउटा फाइट बन्नु भनेको 4 देखि 5 लाख बन्नु हो एउटा फाइट हो। हिरो नम्बर वानमा मैले 14वटा फाइट राखेको थिएँ। धुम्फोमा पनि टन्नै छ फाइट। अनि गीत घटाउँछन्, एउटा मात्र गीत अथवा दुईवटा गीत राख्नुको कारण के हो भने गीतमा पनि एउटा गीत बन्नु भनेको त्यहाँ पनि 5-7 लाख रुपियाँ बन्नु हो। तर मैले धुम्फोमा 4वटा गीत राखेको छु योपालि पनि। हिरो नम्बर वानमा पनि त्यस्तै थियो। यदि स्टोरीले मागिरहेछ भने गीत त राख्नु पऱ्यो नि त होइन, फाइट पनि राख्नु पऱ्यो। फिल्म भनेको मनोरञ्जन हो। यदि त्यो बोलिरहेको त्यतिकै त्यो कमेडी मात्र भएन भने त मलाई म कति फिल्ममा बाहिरको निर्माताहरूले मलाई लिँदाखेरि, निर्देशकहरूले लिँदा जयकृष्ण बस्नेतले हँसाउँछ भने कमेडी मात्र रोल लेख्नुहुन्छ। तर म जहिले पनि भन्छु कि कमेडी मात्र भएर हुँदैन, स्टोरी सबभन्दा पहिला म हुँदैमा मैले हँसाउन सक्ने होइन नि त, त्यो स्टोरी पनि त्यही हुनु पऱ्यो। कमेडीको साथसाथमा अलिकति एक्सन होस्, अलिकति होइन गीत सङ्गीत होस्। जयकृष्ण बस्नेतले हँसाउँछ फिल्म चलिहाल्छ भने उनीहरूलाई भ्रम छ कि। त्यही भएर म खेलेको फिल्म कति फिल्म फ्लप पनि भएका छन्, तर मैले बनाएको फिल्म अहिलेसम्म फ्लप भएको छैन। त्यो तपाईँहरूको माया पनि हो, म तपाईँहरूको भावना बुझ्छु पनि। एउटा कुरो दर्शकहरूले हलमा के हेर्न आउनुहुन्छ मलाई थाहा छ नि त। हँसाउने मात्र भयो भने त अहिले के अरे युट्युब खोल्यो भने कति आउँछ आउँछ कमेडी, घरमा टेलिभिजन खोल्नुहोस् हरेक च्यानलमा कमेडी सिरियल छ। अनि घरमा फोनमा बसेर होइन त्यो सिरियल हेरे भयो, अथवा मोबाइलमा होइन, अथवा मोबाइलमै कुनै कमेडी सो ल्याएर हेरे भयो, देशको मात्र होइन विदेशको अन्तर्राष्ट्रिय स्तरकै होइन संसारभरको कमेडी हामी हेर्न सक्छौँ।
तर एउटा फिल्म भनेपछि हलमा गएपछि होइन लाइन बसेर टिकट काटिन्छ होइन, भित्र टिकट काटेपछि फेरि लाइन बसेरै भित्र छिर्नुपर्छ, फेरि बाहिर आउने बेला बेला पनि लाइन बसेर बाहिर आउनुपर्छ होइन। त्यत्रो समय छुट्याएर गाडी भाडा होइन, टिकट खर्च, खाजा खर्च, हलमा फेरि कति महँगो, फेरि भुट्या मकैको सयौँ भन्छ अहिले त। हामी भुट्या मकै भन्थ्यौँ, अहिले त पपकर्न रे, पपकर्न इङ्ग्लिस नाम भन्दा छ त महँगो फेरि। यो पपकर्नवालाहरू आओस् न मेरो घरमा, कति खाने, हाँडीका हाँडी भुटेर दिइदिन्छु म पकडमा। तर यहाँ पपकर्न भन्दैछु होइन, त्यही पनि त्यो हाम्रो घरमा पहिला पहिला गाउँघरमा त्यो भुट्या मकै जस्तो हुँदैन त, हाँडीमा भुट्या हुन्छ नि त्यो, खै के के चिरपट कि के भन्छ त्यसलाई, कप्टेरो कि के भन्छ, कप्टेरोले भुट्या मकै खान कम मजा आउँथ्यो, फिका चियासँग ब्ल्याक टीसँग। तर अहिले त पपकर्न त्यो है के के हालेर त्यो मेसिनमा त्यो होइन त्यो आफसे आफ त्यो फुल उठ्ने, त्यो मकै पनि त्यो हो कि थाहा छैन। चाइनिजहरूले चामल पनि प्लास्टिकको बनाउँछ अरे, मलाई त मकै पनि के हो थाहा छैन। Gurung Sushant, Vishal Vishwakarma, Arjun Bhandari, Umesh Bohara, black king, Dilkrishna Shrestha दाइ नमस्कार। नमस्कार दिलकृष्ण, के छ? नेपालमै छौ कि अमेरिकामा छौ? रिदम गौतम, बिनु भाइ। हाम्रो दिलकृष्ण श्रेष्ठसँग मैले हिरोज भन्ने फिल्ममा काम गरेको थिएँ। ऊ पनि पहिलाकै कलाकार हो, उसको पनि थुप्रै फिल्महरू छ, तर उहाँहरू पछि अमेरिका जानुभयो। दिलकृष्ण, यादव सिलवाल, हाम्रो दिनेश शर्मा दाई। हाम्रो देशको सिचुएसन यस्तो छ, दिनेश शर्मा दाई नेपालमा 200वटा भन्दा बढी फिल्म खेल्नु भइसकेको मान्छे होइन, बाध्यतावश त्यो 20औँ वर्ष 30औँ वर्ष होइन नेपाली चलचित्र क्षेत्रलाई दिएर 30 वर्ष त नआयो होला दिनेश दाईको नेपाली फिल्ममा। डबल पेन्सन आउँथ्यो, सरकारी जागिर खाए भए पनि अब आफ्नो बालबच्चाको परिवारको भविष्यको लागि उहाँ अमेरिका जानलाई बाध्य हुनुभयो। त्यो नि खर्च लाखौँ खर्च गरेर त्यो बेला मैले पनि गरेको थिएँ। फेरि हाम्रो दिलकृष्ण यादव सिलवाल भनेर निर्देशक हुनुहुन्छ, जसले एटिएम भन्ने फिल्म पनि बनाउनु भएको थियो। दिनेश शर्मा दाई उहाँ र मैले सँगै गरे, त्यहाँ नेपालको सेलिब्रिटी हुँ भनेर अदालतमा मुद्दा खेलेर प्रुफ गराउनुपर्छ, यहीँ पैसा तिरेर लाखौँ रुपियाँ जान्छ त्यसमा। मैले पनि गराएको थिएँ, तर मैले पछि सबै सिद्धेपछि मैले छोडिदिएँ, म जाँदिनँ, म नेपालमै बस्छु भनेर। दाइ म र यादव दाइ तपाईँलाई सँगै हेर्दैछौँ अरे। ए यादव सिलवालमा म यादवजी म तपाईँकै कुरा गरिरहेको थिएँ भर्खरै, दिलकृष्ण र यादवको। हाम्रो मैले अर्को नाम छुट्याएँ, प्रज्वल पनि सँगै हो क्या, प्रज्वल गिरी। प्रज्वल गिरी लगभग 80-90वटा फिल्म खेल्यो प्रज्वल गिरीले, एकदम जेन्टल मान्छे नेपाली फिल्मको होइन। मलाई पहिलाको हिरोहरूमा सुशील छेत्री त्यस्तै लाग्थ्यो होइन, सुशील छेत्री पछिको एकदम जेन्टल हिरो भनेको प्रज्वल गिरी, तर उसले होइन 80-90वटा फिल्म खेलेर ऊ पनि अमेरिका जान बाध्य हो, पैसा खर्च गरेर फेरि ग्रिन कार्ड लिएर हामी नेपालको सेलिब्रेटी हौँ भनेर अदालतमा, अमेरिकाको अदालतमा त्यहाँको लयर लाएर, त्यहाँको वकिल लगाएर हामीले यहाँबाट अनेकौँ डकुमेन्ट, त्यो डकुमेन्ट बनाउनु नै लाखौँ रुपियाँ लाग्छ फेरि। मैले पनि गरेको हो नि त, तर म चाहिँ गइनँ पछि है। दुःख छ कलाकारहरूलाई के गर्नु। 200वटा फिल्म खेला मान्छे दिनेश दाई, मैले भनिहालेँ डबल पेन्सन पाइसक्नु पर्ने मान्छे है, प्रत्येक नेपालीहरूले मान्नुपर्ने मान्छे दिनेश शर्मा, प्रत्येक चलचित्र क्षेत्रले मान्नुपर्ने मान्छे, पहिला हिरो हुनुहुन्थ्यो। हामी चाहिँ पहिला सानो बेलामा नेपाली सलमान खान भन्थ्यौँ दिनेश दाईलाई है। 200 भन्दा बढी फिल्म खेलेर उहाँ अमेरिका जान बाध्य हुनुभयो परिवारको भविष्यको लागि। तर त्यो धेरै कलाकारहरूलाई विदेश पठाउनमा होइन, यो अहिले ठग्ने समाजसेवीहरूको ग्याङहरू छन् कि, उनीहरूको पनि हात छ। पहिला पहिलाको इन्टरभ्यू हेर्नु तिनीहरूको ग्याङका होइन, हरेक इन्टरभ्यूमा युट्युबमा त हेर्न पाइन्छ नि रिपिट पनि। हाम्रो ग्याङले हामी यस्तो कमाउँछौँ उस्तो कमाउँछौँ, हामी के अरे हामी प्रत्येक हाम्रो ग्याङका मान्छे, ग्याङ भने उनीहरूको समूहका मान्छे, उनीहरूको क्याटेगोरीको मान्छे हामी गाडी चढेर हिँड्छौँ। यहाँका फिल्म ठुलो फिल्म खेल्ने बनाउँदा हिरो हिरोइनहरू होइन किनेर देखाओस् त भनेर त्यो हेर्नु न त, म नाम त लिन्न कसैको होइन। त्यो अहिलेका समाजसेवी भन्ने भनाउँदा जनता ठग्नेहरूका ग्याङहरू छन् कि, केही वर्ष केही समय भागेर हरेक चिजमा भाग्य पनि चाहिन्छ कि कर्म मात्र भएर पुग्दैन, भाग्य पनि चाहिन्छ। र विशेष गरी चलचित्र क्षेत्रमा चाहिँ भाग्य चाहिन्छ नि। कस्ता कस्ता मान्छे यहाँ सुपरहिट हुन्छन् होइन, लाखौँमा पैसा लिएर हुन्छन्, कस्ता कस्ता टप एक्टिङ गर्ने कलाकारहरू होइन कौडीको भाउ पनि पाइरहेको हुँदैन, विदेश जान बाध्य भइरहेको हुन्छ। यही छ हाम्रो देशको ऊ। र त्यो यी नक्कली समाजसेवीहरूका ग्याङहरू पहिला होइन, पहिलाको मैले भन्थ्यो भन्ला होइन, यहाँ फेरि गाली खाइन्छ नाम लियो भने, किनभने यो देश त सजिलै सरापेको देश हो। जसले देश मास्छ, जसले जनता लुट्छ होइन, उसको बारेमा बोल्यो भन्यो भने जसले बोल्छ उसले गाली खान्छ कि यो देशमा। त्यो छ। उनीहरूको इन्टरभ्यूहरू नि तिनीहरूका ग्याङका, ऊ पनि गाडी चढ्छ अरे, ऊ पनि गाडी चढ्छ अरे, तिमीलाई पो गाडी चढिन्छ त, गाडी नचढ्ने कि अनि लोकल बसमा हिँड्ने कलाकार पनि धेरै छन् नि नेपालमा। भाग्यले दियो भन्दैमा डोकामा दुध दुहेर अट्दैन केटा हो होइन, केटाकेटी हो, अलिक ध्यान दियो। यिनीहरूको होइन भुइँमा खुट्टा छैन पहिल्यैदेखि, त्यही बेला बेलामा फस्छन् नि, पाप धुरीबाट कराउँछ भने जस्तै बेला बेलामा फस्ने कारण त्यही हो। अब विदेश जान बाध्य भएका कति युरोप हुनुहुन्छ, कति अमेरिका हुनुहुन्छ, कोही क्यानाडा हुनुहुन्छ होइन। मेरा एकदम एकदम मैले मान्ने दाईहरू अथवा साथीहरू उनीहरू ए के भन्छ यो भटासीहरूले गर्दाखेरि उनीहरू बाहिर गयो कि। मलाई भन्थ्यो अनामनगरमा त्यहाँ एउटा हाम्रो अशोकको रेस्टुरेन्ट थियो, हामी त्यहाँ प्रायः दिउँसो भेला हुन्थ्यो, सुटिङ नभए होला म त्यहाँ गइरहन्थेँ। अन्त इन्टरभ्यू जय भाइ हेर त यहाँ के आइरहेछ भन्थ्यो कि, एउटा गाडी चढी भन्दैमा त्यत्रो फुर्ती होइन, चढ्यो त चढ्यो त किन भन्नु पऱ्यो, अनि अरू अरू कलाकारलाई किन गिराउने गाडी त होइन। अब केटाहरूलाई गाह्रो छ फिल्म लाइनमा, फेरि केटीहरूले नायिकाहरूले त नि एउटा फिल्म खेलेर दुईवटा फिल्म खेलेर गाडी चढ्ने पनि मान्छे छन् फेरि, नाम त किन लिनु है, सबलाई थाहा छ होला, धेरैलाई थाहा होला। काठमाडौँमा घर किन्छन् जग्गा, काठमाडौँ कति महँगो छ, हामी बाउकै भइरहेको जग्गामा घर बनाउन कति गाह्रो छ हामीलाई होइन। यहाँ कतिले होइन खै के अरे कमाउँछन् थाहा छैन है, काठमाडौँमा जग्गा किनेर घर बनाइदिन्छ बिल्डिङका बिल्डिङ, कहाँबाट आउँछ थाहा छैन। तर 150वटा 200वटा फिल्म खेल्ने मान्छेहरू होइन मुख्य भूमिकामा फेरि उहाँहरू विदेशीमा बाध्य भइरहेछ। यो बारेमा पनि छ है, नाटकै हो नौटङ्की नै हो, किन मैले अस्ति भनिसकेँ, मैले कथा पटकथा त लेखिसकेको थिएँ तर डायलग लेख्न पाइन्थ्यो र लगभग लगभग मैले आधी पुऱ्याइसकेँ, नाटकै हो नौटङ्की नै हो। अब आधी लेखौँ भने अब आजबाट लिभिङ टुगेदरको सुटिङ सुरु भयो। अब मेरो त्यो आँखाले गर्दा नि अहिले त्यो ऊ भइरहेछ, त्यही भएर आज लेख्दिनँ, अब 2-4 दिन रेस्टै गर्छु। रेस्ट त के रेस्ट, अब बिहान 5 बजी उठेर जानुपर्छ भोलि पनि लिभिङ टुगेदरको सुटिङमा। अब डायलग पनि अब सिद्धाउँछु। नाटकै हो नौटङ्की नै हो, यसमा धेरै चिज आउँदैछ। मैले जनताहरूबाटै कलाकार लिन खोजेको कारण पनि यही हो, नाटकै हो नौटङ्की नै हो। यो फिल्मवालाहरूले अडिसन अडिसन भन्ने कारण यस्तो पो रहेछ, यत्रो मान्छेहरूको फोन आउँदो रहेछ होइन, यत्रो मान्छे इन्भल्भ हुनु खोज्नु हुँदो रहेछ। तिनीहरूले त फर्म पनि भराउँछन्, फर्मको नि मैले कति ठाउँमा देखाएको छु, एउटै फर्मको 3000 रे 5000 रे भनेर लिँदो रहेछन्। नाटकै हो नौटङ्की नै होमा विशाल गुप्तालाई 15,000 भन्दा माथि अहिले मैले लिभिङ टुगेदरको दिउँसोको सुटिङमा मैले हेर्दाखेरि आइसकेको थियो, इमु ऊ सब गरेर, इमु मेसेन्जर फोन सोन सब गरेर 15,000 भन्दा माथि थियो। मैले त्यसको भिडियो पनि बनाएको छु, भोलि मोबाइल टिभीमा आउँछ। मलाई त 50,000 भन्दा माथि गयो, जबकि मैले नम्बरै दिएको थिइनँ। अहिले पनि आइरहेको छ गणेश किङ भन्ने भिडियो च्याटिङ भनेर नि, तर म भिडियो कहिले पनि उठाउँदिनँ, म फोन मेसेन्जरमा कहिले पनि उठाउँदिनँ। नामै मेसेन्जर म्यासेज दिने हो भने कहाँ फोन गरेर नि, फेरि मान्छे फेरि फोन उठाएन भने होइन, अनि मलाई कमेन्ट गर्न आइपुगेको हुन्छ त्यहाँ फेरि मेरो फेसबुकको फोटोहरूमा अथवा मोबाइल टिभीको भिडियोहरूमा होइन। अब मैले साध्यै चल्दैन। अहिले लगभग कति भयो, 15-20 मिनट आधा घन्टा त भयो होला लाइभ आएको। यही बेला मलाई कति फोन आइसक्यो मलाई थाहा छ कि यहाँ माथि। अनि ल 1 लाख मान्छेको होइन 5,000को दरले फर्मको मैले लिदिएँ भने कति हुन्छ, 1 लाख इन्टु 5,000, 10 लाख 1 करोड, 10 करोड हुँदो रहेछ हो। कमेन्ट गर्नु है। No I com no become, I'm 5मा 2 कम, त्यो पनि 3चोटि फेल। तर देशको लागि ज्यान दिनु परेमा फर्स्ट डिभिजन अथवा फिल्म लाइनको लागि पनि। यहाँ त फेरि अहिले फेरि होइन छन् नि यहाँ के अरे नयाँ भरौटीहरू, पुरानाको इतिहास त बिर्सिन्छन् कि। अब राजेश हमाल दाई जस्तो महानायकलाई त यहाँ के के भन्छन्, राजेश हमालको कुन चाहिँ फिल्म चलाएको छ भनेर सोध्छन्, इन्टरभ्यूमा बोल्छन्, कस्तो लाज नभए फेरि यिनीहरू है। राजेश हमालको कुन चाहिँ फिल्म हेर्छ अरे, तेरी माछिनी च्यापत्ती हो। अहिले गनाइदिउँ, उहाँको फर्स्ट फिल्म युगदेखि युगसम्म के हो? अस्ति मैले कहिले हो गोपाल कायस्थ हाम्रो वितरक, पुराना वितरक, उसको पनि इन्टरभ्यू हेरेको थिएन। गोपाल दाईले वितरण गरेको फिल्ममा टप नम्बर 1 मा युगदेखि युगसम्म राखेको थियो। राजेश हमालको कुन चाहिँ फिल्म चलाएको छ भन्छ यहाँका हिरो हिरोइन निर्देशक, जन्मिन पाएको छैन के पात भन्छ नि, 3 पात के भन्छ नि, फक्रिन पाएको छैन 3 पात हो कि के हो है, त्यो पनि भन्नु होला है कमेन्टमा। राजेश हमालले कतिवटा कुन चाहिँ फिल्म हिट दिएछ अरे, युगदेखि युगसम्म के हो, अधिकार भन्ने उहाँको सेकेन्ड फिल्म के हो, उहाँको थर्ड फिल्म कसम के हो, गोपी कृष्ण के हो, अल्लारे के हो, कतिवटा नाम लिउँ, पृथ्वी, देउता, अनि कतिवटा नाम लिउँ भने कर्णवीर। यिनीहरू जति वर्षका भए, वर्षको त कुरै छोड्नु, यो राजेश हमालको कुन चाहिँ फिल्म हिट्छ र भन्ने पतौरे दुई चार यो इङ्ग्लिस खोज्छन् मिडियामा आएर होइन, गाई खाने भाषा, अनि आफूले आफूलाई स्टार भन्न ठान्छन्। राजेश हमालको को राजेश हमाल, राजेश हमालले महानायकको कुन चाहिँ हिट फिल्म दिएको छ भन्छ। मैले अहिले कति गनाइदिएँ, अझ कति छन् चाहना, कुन कुन भन्नु म राजेश हमालको हिट फिल्म राजु राजा राम रे, राजु राजा राम, हामी तीन भाइ, कतिवटा हिट फिल्मको गनाउँ म राजेश हमालको। अनि त्यो भन्ने निर्देशक यो छडौला छडौली हुन्छ नि अहिलेका नयाँ हिरो हिरोइन सबैलाई भनेको नि केही मान्छे, यिनीहरू जति वर्षका भए, जति वर्षका जति महिनाका भए जन्मेर अथवा जति हप्ताका भए त्योभन्दा बढी फिल्म राजेश हमालको हिट छ। त्यो के थाहा यिनीहरूलाई? दुई चारवटा इङ्ग्लिस के खोक्न पाउँदैन, आफूले आफूलाई ठुलो भन्न ठान्दो रहेछन्। इङ्ग्लिसको कुरा गर्ने हो भाइ हो, फ्याउरा फ्याउरी हो। राजेश दाईको इङ्ग्लिस के छ? इङ्ग्लिस त होइन, एक कक्षा नपढेका होइन, बसन्तपुर ठमेलमा गएर हेर्दा केटाकेटी हो, एक कक्षा नपढाए मान्छेहरूले बोलिरहन्छ त इङ्ग्लिस, खैरीहरूसँग पुरा इङ्ग्लिस टकिङ दिइरहन्छ, प्र्याक्टिस हो। अनि यिनीहरू इङ्ग्लिस बोल्दा त ओहो उनीहरू पढाइया एकदम होइन सम्भ्रान्त परिवारका भन्ने टाइपको सोच्छन्। अनि त्यो पहिलाका मान्छे इतिहास बिर्सिने, पहिला 20 वर्ष अगाडि जे छ अहिले त त्यो हुँदैन नि त। 40 वर्ष अगाडि जे छ अहिले त्यो खोजेर पाइँदैन नि त। 40 वर्ष अगाडिको कुरालाई अहिले ल्याएर तान्दा मिल्छ? बज्या बजिने हो। 40 वर्ष अगाडि तिम्रो जन्मे पनि थिएन होला नि त त्यसो भए त। राजेश हमाल, भुवन केसी, शिव श्रेष्ठहरू फिल्म खेल्दाखेरि उहाँहरू खेल्दाखेरि तिमीहरू आमाको गर्भमा त के होइन, बाउको उसमा पनि थिएन होला। त्यो बेलादेखि उहाँहरूले फिल्म दिनुभएको छ, शिव दाई, भुवन दाई, राजेश दाईहरूले। अनि यिनीहरू आएर राजेश हमालको हिट फिल्म कुन चाहिँ हिट फिल्म दिएको छ भन्छ होला। मैले कतिवटा गनाइदिएँ, लगभग 20-25वटा त मैले अघि गनाइदिएँ होला, अझ मैले बिर्सेँ, थुप्रो छन् नि। अल्लारे भन्ने कति सुपरहिट फिल्म हो, गोपीकृष्ण, कर्णवीर, हामी तीन भाइ, कति छ के राजेश दाईको फिल्म। अनि यस्तै हो। देव साहेब ज्वाला रे, के हो ज्वाला भने किस्मत शिवदाई अधिकारी, शिवदाई अधिकारी पनि नचलेको खतरा गुन्डा हो नि। को शिवदाई अधिकारी? आफूले आफूलाई नचलेको गुन्डा भनिदियो नि शिव, के हो यार, आफ्नै बेइज्जत आफै नगरन्। तिमी चलिरहेको छौ त यार, तिम्रो म अस्ति भर्खर लोभी पापी खेलाएँ नि त। समुद्र घिमिरे के हो र, गाली गरेर समुद्र घिमिरेले गरोस्। त्यो समाजसेवीहरूको पैसा खाने, पहिला नेताहरूको झोले कार्यकर्ता हुन्थ्यो, अहिले त समाजसेवीहरू पनि कार्यकर्ता हुन्छ नि फेरि। पैसा खान पाउँछ मिलेर है, जनतालाई ठगेर।
माया न्यौपाने, सुभाष राज, सङ्गम साकी, शिवदय अधिकारी। कति म्यासेज गर्छ है भाइ, दाजुको साथ पाइएन अरे, कस्तो साथ चाहियो? अमर श्रेष्ठ, मिस्टर रामकृष्ण, राजेश दाईको अर्को हिट फिल्मको नाम ल्यायो उसले। ल राजेश हमाल दाईको हिट फिल्मको नाम ल्याऊ कमेन्टमा, ए पर्ला पर्ला। मैले 30-40वटा त मैले गनाइदिएँ। यी अहिलेका ट्यापे झ्यापे फेसबुकमा नेपाल फिल्म इन्डस्ट्रिज भनेर राख्ने मान्छेहरूलाई तपाईँहरूले पनि गरिदिनु होला, सम्झाएको थिएँ। महानायक राजेशजी नै हो, सही हो मेरो हिरो, तपाईँको पनि पालो आउनेछ है एकपल्ट। मेरो पालो आउनु छैन, मेरो अब पालो जाने बेला चाहिँ आउनु लाग्यो। भुवन काजी, I love you दाजु रे, धन्यवाद। सुरेश भट्ट, हामी तिन भाइ, हामी तिन भाइ त मैले भनिसकेँ। बस्नेत काजी हो नि, हामी होइन नि दाइ रे। नेवार्नी नानु, ज्ञानसिंह सुनार, सुमित लामिछाने गुरुङ, राजेश दाईको दादागिरी हो, उहाँले भन्नु दादागिरी हो, दादागिरी नि त सुपरहिट फिल्म होइन भन्दै जानु है। दिपा सिंह ठकुरी, भुवन काजी, खलनायक राजेश दाईको फिल्म, खलनायक, खलनायक पनि त त्यो बेलाको एकदम चलेको हिरो भनेको निखिल उप्रेती, विराज भट्ट हिरो थियो नि त। राजेश दाईको पावर यस्तो थियो कि होइन, उनीहरू दुईजना हुँदा पनि होइन लास्टमा पनि नारायण दाई भनेर इन्ट्री गराएको थियो कि। त्यसको निर्माता हुनुहुन्थ्यो रोज राणा। राजेश हमालको पावर भनेको थियो, गुन्द्रुक ढेँडो पावर 24 our भनेको थियो। अर्को आयो जयेन्द्र रावल, भाउजू, भाउजू सुपरहिट फिल्म होइन। अर्को मैले सम्झेँ साथी, मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न। गाउँले, गाउँले सुपरहिट होइन, यहाँ सबले दिइरहनु भएको छ। ए साथी त मैले भनिसकेँ दिव्याजी। गणेश राम लभ you, मेरो दाइको लागि विशेष रोल छ है सर। अब भने भ्याउँदैन मैले, के गर्नु। पुरन थापा सडक, सडक पनि सुपरहिट फिल्म हो। राजेश हमालको फिल्म कति छ कि भोलि यही बारेमा भिन्दै लाइभ गरौँ नपाउनु, म पुरा सम्झेर आउँछु भोलिको लाइभमा चाहिँ। म फेरि यति फिल्म हेर्छु होइन, म नेपाली होस् चाहे विदेशी होस् होइन, मैले नहेरेको फिल्म नै हुँदैन। मैले अहिले त 30-40वटा फिल्म नाम भनिदिएँ राजेश दाईको होइन। भोलि म राजेश दाईको फर्स्टदेखि युदेखि युगसम्मदेखि अहिलेको लास्ट फिल्मसम्मको रिपोर्टमा त्यसमा कतिवटा फिल्म हिट रहेछन्, कतिवटा सुपर हिट रहेछन्, कतिवटा बम्पर हिट रहेछन् भन्ने कुरो होइन म भोलिको म ल्याउँछु। किनभने यहाँ अहिले पहिलाको र अहिलेको तुलना गरेर हुन्छ भने पहिला इन्डियामा सोले भन्ने फिल्म 5 वर्ष चलाएको थियो अरे, दिलवाले दुल्हनिया ले जाएंगे 20 वर्षभन्दा बढी चल्यो, अहिले त चल्दैन नि त। कारण किनभने त्यो बेला हल कम हुन्थ्यो होइन, अनि लामो चलिरहन्थ्यो, अहिले हलहरू बढी छ। त्यो हेर्नु पऱ्यो नि त, पैसा कसले कमायो कसले कमाएन त्यो चाहिँ हेर्ने हो क्या। तर नेपालमा त्यो चलनै छैन। यहाँ हाम्रो फेरि यहाँ पत्रकारहरू छन् केही नेपाली फिल्मका पत्रकारहरू र केही एवार्डवालाहरू होइन, हावामा फलानुलाई हिट फलानुलाई फ्लप भनेर भनिदिरहेको हुन्छ है। जुन फिल्मले प्रोड्युसरको घरबार गुमिरहेको हुन्छ, घर लिलाम भइरहेको हुन्छ, त्यो फिल्म हिट भनेर दिइरहेको हुन्छ, सुपर हिट भनेर दिइरहेको हुन्छ। जुन फिल्मले पैसा कमाएको हुन्छ त्यो फिल्मको नाम निशाना हुँदैन फेरि। यो कस्ता पत्रकार हुन्, यो कस्ता यो एवार्डवाला हुन्, यो जुरीमा बस्ने को को हो यिनीहरू के। बाबुराम पाण्डे लाउरे, लाउरेमा राजेश दाई हुनुहुन्न, त्यसमा श्रवण घिमिरे, अब तुलसी घिमिरे दाईको फिल्म हो त। नमस्ते दाजु, लभ you. कान्छी मट्याङ ट्याङ पनि, कान्छी मट्याङ ट्याङको हिरो म हो नि क्या राजेश दाई हो त। त्यो पनि एकदम मलाई मनपर्ने फिल्म मध्येमा पर्छ। तुर्र तुर्र रेशम कणेल, माटो बोल्छ, माटो बोल्छ नि हिट हो। राजन आचार्य, पाले दाई, पाले होला कति आइसक्यो यहाँ नाम। रवि महर्जन एक नम्बरको पाए, अनि दिल खै के भन्ने पल्टन भने पल्टन त खै हिट हो र खै थाहा छैन त्यो चाहिँ मलाई। निरज गुरुङ जिन्दगानी, कस्तो बिर्सिरहेको थिएँ मैले, जिन्दगानी सुपर डुपर हिट फिल्म हो नि त। नरज छेत्री चट्टान, कृष्ण अर्जुन, त्यो बारेमा मलाई थाहा छैन, फिल्म त मलाई थाहा छ तर कृष्ण अर्जुन खै हिट हो कि के हो मलाई थाहा छैन। म मलाई थाहा भएको हिट र सुपर हिटको फिल्म चाहिँ म भनिदिन्छु। पूर्ण थापा अपराध, अपराध भन्ने पनि राजेश हमाल दाईको सुपर हिट फिल्म हो। नरेश छेत्री चट्टान निखिल दाई, निखिल दाई नि सुपर हिट फिल्म हो, त्यसमा पनि राजेश दाई हुनुहुन्छ। म पनि थिएँ फेरि, मेरो बाहिरको ब्यानरको पहिलो फिल्म हवाला अरे के हो होला, नरेश छेत्री चट्टान जय शिवशङ्कर, त्यो नि हिट फिल्म हो। सिर्जना पाहुना, पाहुनामा राजेश दाई हुनुहुन्न, श्रीकृष्ण दाई हो। एटम रिजाल निशाना, त्यसमा नि म थिएँ, मैले लेखेको फिल्मको निशाना चाहिँ, त्यो पनि सुपर हिट फिल्म हो, त्यसमा पनि राजेश दाई हुनुहुन्थ्यो। ल कतिवटा फिल्म भन्नु। अरविन्द मल्ल अवतार, अवतार हिट हो कि के हो मलाई ठ्याक्कै थाहा छैन। गुरुङ सन्जु के भने चट्टान, चट्टान मलाई बाहिरको फिल्म खेलाउने कृष्ण चापागाईं दाईको होइन, त्यो पनि हिटमै पर्छ, सुपर हिट त भन्दिनँ म। सीता श्रेष्ठ धुम वान रे, पहिलोको धुम, धुममा राजेश दाई हुनुहुन्न थियो। एउटाले कसले भन्यो धुम चाहिँ फ्लप हो है रे। लबिन नाछिरिङ रे, धुम त सुपर फ्लप हो नि, त्यो मैले भन्दै जाउँ सिद्धिको नि। त्यही त समाजसेवीहरूका मान्छेहरू रहेछ कि त्यो अहिलेका नयाँका अहिले छन् नि त्यो इङ्ग्लिस कोक्ने गाई खाने भाषावालाहरू, त्यस्ताका हुन् कि। शिव सत्याले करण अर्जुन मलाई थाहा छैन त्यो हिट थियो कि के थियो भने। पूरण थापा चोर, चोर पनि मलाई थाहा छैन, तर त्यो सिबी चिरञ्जीवी प्रसाद दाइले पैसा कमाएकै फिल्म जस्तो लाग्छ मलाई चोर पनि। अमर श्रेष्ठ पापी, पापी पनि चलाएको फिल्म हो, राजेन्द्र खड्की दाइको। इज्जत रे नारायणको थाहा छैन त। प्रहार, प्रहार चल्यो कि चलेन थाहा छैन। दुलै, दुलै पनि थाहा छैन। म आफू स्योर सर्ट भएको कुरा मात्रै गर्छु। तर होइन, यो अहिलेका पत्तुरहरूले जसले राजेश दाईको के कतिवटा फिल्म हिट दिएछ भन्नेको होइन, तिनीहरूको होइन सात पुस्ताले उहाँले जतिवटा हिट फिल्म दिनुभएको छ अहिलेसम्म होइन, सयौँको सङ्ख्यामा छ, मलाई थाहा छ, सयौँको सङ्ख्यामा छ। सबै फिल्म त हिट हुँदैन, त्यो भने त पारस भइहाल्यो। पारस भने जेलाई छोयो भने सुन हुन्छ नि त, फलामलाई छोयो भने सुन, ढुङ्गालाई छोयो भने सुन, त्यो संसारमा त्यो सम्भव छैन। तर होइन जति रेसियोमा जति फिल्म राजेश दाइले हिट दिनुभएको छ नि, यी पत्रुहरूको यो एसएस र नो नो गर्नेहरूले होइन यिनीहरूको सात पुस्ताले बनाएर देखाओस् पहिला, त्यति फिल्म हिटको त कुरा छोड्नु, बनाएर मात्रै देखाउँछु, सात पुस्ता भन्दैछु। अग्निज्वाला, अग्निज्वालामा निखिल उप्रेती र विराज भट्ट, एसटी पौडेल दिपकले भने सिमाना, सिमाना सुपरहिट होइन। अर्को नाम याद भीष्म प्रतिज्ञा, भीष्म प्रतिज्ञा सुपरहिट होइन। राजु राजा रामले जीवनदाता धड्कन, धड्कनमा राजेश दाई हुनुहुन्न। दाजुको धुम्फो कहिले आउँछ? धुम्फो आउँछ, अब चाँडै आउँछ। लकडाउन योपालि भएन भने अब तुरुन्तै आउँछ। यो लकडाउन फेरि हुन्छ कि भनेर हल्ला आइरहेछ है, यो हल्ला हल्लाको देश अब के हो के हो नि फेरि होइन। रिलिज डेट घोषणा गरौँला, प्रचार सुरु गरौँला, फेरि नेपालमा नेपाली फिल्मको प्रचार के भन्नु मजाले गर्ने भने 50-60 लाखले पनि पुग्दैन फेरि नेपाली फिल्मको प्रचार गर्न। त्यत्रो पैसा पानीमा बगाएर नि काम छैन। त्यही भएर होइन अलिकति सोची विचारिकन गर्नुपर्छ। धुम्फोको अब सुटिङ भर्खरै हालसालै सिद्धियो, केही दिन अगाडि, एडिटिङ पनि सिद्धिसकेको छ। अब डबिङ मैले भनिहालेँ भोलिबाट सुरु हुँदैछ, पर्सिबाट, भोलिबाट कलर करेक्सनको काम, ब्याकग्राउन्ड म्युजिकको काम अब सुरु हुन्छ भोलिबाट। गुरुङ सन्जु गुरुङ हामी तिन भाइ, त्यो त मैले अहिले नै भनिसकेँ। अमर श्रेष्ठ राजेश हमाल is legend हो नि। भरत खनाल रगत, रगतमा राजेश दाई होइन, सरोज खनाल हो। देख्नुभयो मलाई कति फिल्मको ज्ञान छ। सीता श्रेष्ठ दाइ तपाईँको एउटा डायलग भन्नु न। डायलग त फिल्ममा भन्ने हो नि, फेसबुक लाइभमा बोल्दा नि के डायलग भन्नु। थिङ मिलन मौसम अग्नि परीक्षा, हामीलाई पनि मायाले हेर पार्वती त्यो फिल्ममा हो, त्यसमा नि राजेश दाई नै हिरो हो। अनिल मगर हिरो, हिरो भन्ने फिल्म, रेखा थापा जुन फिल्मबाट आउनुभयो पहिलो फिल्म, त्यसको नि हिरोको हिरो त राजेश दाई नै हो। अनि हिरो भनेपछि अर्को नाम पनि सम्झेँ मैले, नायक। सुरेन्द्र लामा हावा अरे, हावै हुमा। ए अर्को भीम रावतले भने Arjun, super duper hit film Arjun. तुर्र तुर्र dialogue छ अरे। साथीको लागि यो हात सलाम छ भन्ने फिल्मको नाम के हो त? मैले अहिले नै भनिसकेँ, त्यो पृथ्वी भन्ने फिल्म हो, त्यो नि सुपर हिट फिल्म हो। रामचन्द्रले भन्नुभयो साथी, साथी पनि मैले भनिसकेँ।
खलनायक भन्छु मैले। भीम चेम्जोङ दाई धुम्फो चाँडै ल्याउनु पऱ्यो, ल्याउने यो लकडाउनको पहिला फाइनल होस् न। पुरन थापा बसन्ती, बसन्ती एकदमै राम्रो फिल्म हो होइन, तर मैले सुनेअनुसार निर्माताले अलिकति घाटा खानुभयो, किनभने त्यो एकदम ओभर बजेट फिल्म थियो, एकदम खर्चालु फिल्म हो नि त। त्यो कारणले गर्दाखेरि जुन फिल्ममा निर्माताले घाटा खान्छ नि त्यसलाई हिट भन्नु हुँदैन। सरोजजी, रामचन्द्र अल्लारे, अल्लारे भन्छ, अल्लारे सुपर हिट फिल्म हो। म के कुरा गरिरहेको थिएँ, म कतातिर गएँ, यो अहिलेका यो छडुला छडुलीहरूको कारणले गर्दाखेरि ऊ गयो। कुलमान घिसिङ रे मैदान, ए अँ मैदान सुपर हिट फिल्म हो नि। स्वाभिमान, स्वाभिमान खै हिट हो कि यो मलाई थाहा छैन। दाजुभाइ, दाजुभाइमा राजेश दाई छ र छैन नि? तपाईँ त साह्रै मोटो हुनुभएको छ हजुर रे हिरा रसाइली। छैन, म कपाल त्यो लिभिङ टुगेदर अस्ति कपाल लामो थियो र तलतिर झारिरहेको थिएँ, कपाल माथि ल्याएर अलिकति फेस खुल्ला देखिन्छ, मेरो गाला ठुलो छ नि त, त्यही भएर मोटो देखायो, मोटा छैन। 14 किलो घटाएको छु हजुर धुम्फोले गर्दाखेरि, झन्डैले पागल भएको थिएँ धुम्फो। यति ठाउँमा पुगेँ म त्यो फिल्म सुटिङ गर्न, र केही मान्छेहरू कुरौटे भरौटेहरूले यति दुःख दिए मलाई, कलाकारहरू। कोही लभ नगर रे कन्यादान, कन्यादानमा भुवन केसी दाइ हो। उमेश भण्डारी इज्जतदार, इज्जतदारमा म पनि थिएँ, इज्जतदार राजेश दाई पनि हुनुहुन्छ। रबिन श्रेष्ठ दाजुको पनि मिठो गफ सुनिरहनु जस्तो रे, धन्यवाद। बाटुली, बाटुलीमा राजेश दाई थियो, म थियो कि हो बिर्सेँ नि। अनिल मगर कान्छा, कान्छा हिट हो र थाहा छैन। र त्यसै गरेर भोलि यो राजेश दाईको बारेमा हामी उ गर्ने, म भोलि पुरा लिस्ट बनाउँछु आज। तर म अहिले फेरि मेरो अस्ति आँखा एक्सिडेन्टले गर्दाखेरि त्यो एउटा मलम दिएको त्यो हालेपछि रातभर आँखै खोल्नु हुँदैन। बिहान मनतातो पानीले ठ्याक्क हालेपछि मात्र आँखा खोलिन्छ, यसो च्यातेर। त्यही भगवान्ले मेरो आँखा जोगाइदिनु भयो, एकदम धन्यवाद। अरविन्द मल्ल ढोकढोकी, सही हो, ढोकढोकी करिश्मा मानन्धर निर्माता हुनुहुन्थ्यो, त्यो पनि सुपरहिट फिल्म हो। शिव दाई र राजेश हमाल दाई भएको फिल्म त्यो चाहिँ जेठो कान्छो हो, त्यो ठिक ठिकै हिट हो। म चाहिँ सुपरहिट हो। अर्को एउटा रामचन्द्र छोरी बुहारी सुपरहिट फिल्म हो, सही सम्झाउनु भयो। तृष्णा रे, तृष्णामा भुवन दाई हो। माटो बोल्छ, माटो बोल्छ नि चलेको फिल्म हो। बन्दगी, बन्दगीमा दिलीप रायमाझी हो। शङ्कर, अर्को फिल्म आयो प्रकाश गौतम, शङ्कर पनि सुपरहिट फिल्म हो। शक्ति, शक्तिमा रवि ढुङ्गाना, हाम्रै फिल्म हो है शक्ति पनि। यस्तै हो, भोलि यो बारेमा भिन्दै लाइभ गरौँला, सुटिङ चाँडै सिद्धिएछ भने। र त्यही हो। र अर्को एकदम धन्यवाद, नाटकै हो नौटङ्की नै हो भन्ने फिल्म जुन मैले बनाउँदैछु त्यसको लागि जुन मैले नम्बर दिएको थिएँ विशाल गुप्ता, 15,000 भन्दा बढीको होइन फोन र उहाँको त्यो के भन्छ यो के टाइपको भन्छ नि त्यसलाई, मैले बिर्सेँ त्यसलाई के भन्छ भने ओ टाइपको होइन पठाउनु भएको रहेछ होइन, सबै फोटो सोटो उमेर ठाउँ होइन वर्ष, हामीले त्यो नि मागेको थिएनौँ होइन। त्यति कसैलाई इच्छा छ भने आउनु होला भनेको थिएँ। तर एउटा चिज बुझ्नु जरुरी छ, कुनै पनि फिल्ममा एउटा फिल्ममा म्याक्सिमम् भने 40देखि 50जना हो कलाकार होइन। अब 15,000 जुन नम्बर दिएको थिएँ, 15,000भन्दा बढी 3-4 दिनमै विशाल गुप्तालाई आइसक्यो। 24 घन्टा उसको कामै फोन गर्ने हो, फोन उठाउने, राख्छ आइहाल्छ, राख्छ आइहाल्छ। आज त्यो हाम्रो लिभिङ टुगेदरको सुटिङ भइरहेको थियो बालाजुमा, त्यहाँ मान्छेहरू छक पर्थ्यो, यो मान्छे को रहेछ यो यतिको फोन आउने भन्ठाने होला क्या त्यहाँ। त्यो लिभिङ टुगेदरको अन्य कलाकारहरूले नि भन्यो, मैले त सोधेँ पनि, जस्तै त्यो कति फोन आयो मान्छे को हो यो भनेर सोध्थ्यो कि मलाई। सुटिङ हेर्न आउने मान्छे पनि होइन, अनि को मान्छे रहेछ कति फोन आएको, जयकिशन बस्नेतलाई फोन आउँदैन उसलाई फोन आउँछ भन्छ है। अनि त्यसपछि मलाई थाहा थियो, अनि मलाई पनि खै कहाँबाट नम्बर पत्ता लगाउनु भयो मलाई थाहा छैन। मलाई 15,000 चाहिँ फोन आएन, त्यो 5-7 हजार चाहिँ आयो, त्यति आयो। तर म्यासेन्जरमा चाहिँ 50,000 आएछ फोटो र ऊ पठाउने कि मलाई, सानो बच्चादेखि लिएर होइन कति थुप्रै मान्छे हुनुहुन्छ, 70 वर्ष कटेको मान्छेहरू पनि मलाई पठाउनु भएको रहेछ। कोहीले के अरे मेरो हजुरबालाई खेलाउनु पऱ्यो भन्नुहुन्छ, कोहीले मेरो हजुरआमाले यस्तो बोल्नुहुन्छ भनेर मलाई मेसेन्जरमा डायलगसहित पठाइदिएको हुनुहुँदो रहेछ कि, त्यो सानो सानो भिडियो क्लिप बनाएर एकदम सबले इन्ट्रेस्ट दिनुभयो भने मतलब होइन, यो नेताहरूले देशको लागि के गर्न नसके पनि होइन, मेरो एउटा फिल्मको लागि टाइटल चाहिँ राम्रै दिएर गयो। नाटकै हो नौटङ्की नै हो, नाटकै र नौटङ्कीले मलाई एउटा राम्रो टाइटल दियो, दर्शकहरूले एकदम त्यो मुखमा झुन्डिहाल्यो, मैले त्यो के गर्नै परेन। राजा राई पाले दाई, पाले दाई नै हिट फिल्म हो। गोरेटो, गोरेटो थाहा छैन हिट भयो कि के भयो त्यो। नयाँ फिल्म कहिले आउँछ भाइ राजा अरे समीर लेकाली, के त हलमा मान्छे जहिले आउँछ त्यही बेला आउँछ। नमसे क्या काम टिन के हो टिन डिस, ए टुङ टुङ डिस भने होला। सिर्जना भट्टराई is watching रे, अहिले श्री भट्टराई भनेर राखेको छ फेरि, नाम नि कति चेन्ज गर्छ, स्पेलिङ चेन्ज गर्थ्यो पहिला। सिर्जना भट्टराई चाहिँ मेरो एकदम अत्याधिक मेरो क्यारियरकै दोस्रो सुपरहिट फिल्म, सबभन्दा बढी चलेकोमा पहिलो कर्णवीर, सेकेन्ड धुमटु हो, धुमटुको नायिका सिर्जना भट्टराई हो, अहिले नाम चेन्ज गरेर श्री भट्टराई भनेर राखेको छ। त्यसलाई मैले धुम्पो खेल्न बोलाएको थिएँ, आएन। भगवान् सबैको अरे, सधैँको होइन सबैको हो। त्यो फिल्म खै चल्यो कि चलेन मलाई याद छैन। गोरेटो, सुनिल लामा गोरेटो। अर्जुन कार्की दाई कहाँ हुनुहुन्छ अरे? उहाँको घरमा होला नि, कहाँ हुनुहुन्छ? श्री भट्टराई हलो रे हाई, कता हो बागस? तरुण विश्व बुढाथोकी, प्रकाश गौतम, सागर पुन मगर, तेरीमा चिनी चियापत्ती। मेरो त निखिल दाइकै डायलग हो है, तेरीमा चिनी चियापत्ती, त्यो होइन होइन धुमको, धुमको निखिल दाइको त टुङ टुङ डिस ढ्याङ ढ्याङ। निरज सिंहले आफ्नो नम्बर दिनुभयो फिल्म खेलाउनलाई, मलाई फोन गर्नु रे। ए त्यही काम पाइन्छ मेरो। यस्तै हुन्छ नयाँ कलाकारहरू आउँदा यस्तै हुन्छ कि एटिच्युड बढी। अन्त नयाँ आउने मान्छेले भनिहाल्यो नि, एक दुईवटा फिल्म के आउँदैन मार्केटमा, राजेश हमाल को भनेर भनिदिन्छ है। राजेश हमाल कतिवटा फिल्म हिट छ भनिदिन्छ। ल अचम्म यार, कथा त तालको मान्छे पनि देख्नुपर्छ। हामी आफैले अहिले हाम्रो यही लाइभमा घटीमा 100वटा फिल्म त निस्केको छैन, हामीले 30-40वटा मैले भनिदिएको थिएँ, तपाईँले अहिले कमेन्ट मार्फत अर्को 50-60वटा भनिदिनु हो। अब के भन्छ नि यो फेवरा फेवरीहरू, एउटा फिल्म के चलायो हुँदैन, त्यो के टुप्पोबाट पलाएको यस्तै हुन्छ भन्थ्यो नि बुढापाकाहरूले, यस्तै हो होइन। सन्तोष मुकारुङ, निकोन तमु, महेन्द्र मधु। ठिक छ, राजेश दाईको बारेमा भोलि एकदम राजेश दाई स्पेसल ऊ गर्ने के अरे लाइभ, यो लाइभ सेयर गरिदिनु होला है। मैले अस्ति पनि भनेको थिएँ मोबाइल टिभीको भिडियो सेयर गर्नु पर्दैन, मोबाइल टिभीको के सेयर गऱ्यो भने यस्तो कमेन्ट हान्छन् तोरी लाउरीहरू, ऊ हेर आफ्नो च्यानलमा प्रमोसन गऱ्यो भन्छ। त्यही भएर म मोबाइल टिभीमा भन्दा नि आजकल म फेसबुकमै लाइभ हेरेको छु, त्यसमा त यसमा त भन्न पाएन नि त। मैले सिर्फ मेरो फेसबुक फ्रेन्डहरूसँग बोल्न र उहाँहरूको भावना बुझ्नको लागि मात्रै गरिरहेको हुन्छु। मोबाइल टिभीमा राखेको त्यो बिजनेस, अब बिजनेस भन्दा नि अब त्यतिकै रहरले खोले हो, पैसा आउनु थाल्यो कि अन्त अमेरिकाले पैसा पठाइदिन्छ। अनि आजकल त्यो युट्युब खोल्नेले पैसा कमायो भनेर होला नि, युट्युब हेर्न छोडिदिरहेको छ मान्छेहरूले। अझ सब टिकटकमा पैसा आउँदैन हो भनेर टिकटक हेर्छ नि। युट्युब त हतपत त्यस्तै एउटा होइन भाइरल केस नआइकन मान्छेले हेर्दै हेर्दैन अहिले युट्युब। युट्युबमा मैले जुनसुकै भिडियो हाले पनि हालेको भोलिपल्ट 1 लाख 2 लाखले हेरिसकेको हुन्थ्यो है। आजकल त होइन, खै के हो यो डाँडे बानी कि हाम्रो डाँडे बानी। मोबाइल टिभीले गर्दा मैले धेरै आफन्तहरू पनि गुमाइसकेँ। मैले मोबाइल टिभी खिच्छ अरे भनेर होइन पुरा अनेक डाइलग हेर्छ। मैले मोबाइल टिभी खिच्छ भनेर गीत बनाइदिन्छ क्या, त्यो कपिराइट लागोस् भनेर क्या, हिन्दी गीत, नेपाली गीत, इङ्ग्लिस गीत होइन लगाइदिन्छन्। मैले खिच्नै छोडिदिएँ अहिले त्यो। यस्तै हो हाम्रो बानी है।
कसैले के गर्न लाग्यो भने झन् अलिकति साथ दियो भने पन्जाबीहरू त्यस्तो हुन्छ अरे कि इन्डियामा एउटा पन्जाब भन्ने प्रान्तमा त्यहाँ कोही पनि भिखारी हुँदैन अरे कि। यदि कुनै पन्जाबी गरिब भयो भने सबै पन्जाबीहरू मिलेर उसलाई ट्रक किनिदिन्छ अरे कि, ल गरी खा भनेर। तर त्यो संस्कार यहाँ छैन, त्यही भएर पन्जाबी कोही पनि भिखारी हुँदैन नि त। हाम्रो यहाँ चाहिँ ढाड गर्ने, उ गर्ने, लुटेर ठग है। फेरि ठगहरूको बारेमा बोल्यो भने उल्टो गाली खाइन्छ फेरि बोल्ने मान्छेहरूले। अहिले एकदम लेटेस्ट केस, अब त्यो नामै लिन्न होइन, बेकार गाली खाइन्छ। तर अहिले त प्रमाणित भइसक्यो नि त, यो ठगी रहेछ, यो देश मास्ने खेल रहेछ, यो जनता लुट्ने खेल रहेछ, यहाँ करोडौँ अर्बौँको चलखेल भइरहेछ भन्ने कुरो प्रुफ भइसक्यो, प्रमाणित भइसक्यो। त्यही पनि त्यो बारेमा बोल्यो भने जसले बोलिरहेछन् उनीहरूले गाली खाइरहेको हुन्छ, मुखै छोडेर। त्यही बोल्ने मान्छेलाई गाली गर्छ नि बरु, ए फलानुको छोरो ढिस्कानाको बान, फलानु हो खा ढिस्कानु हो खा भनेर होइन कमेन्ट आइरहन्छ। त्यो कमेन्ट गर्ने को रहेछन् यार तिनीहरू यार, देश बिग्रिरहेछ, देश जसले लुट्छ त्यसै मान्छे पछि हुँदो रहेछ। यो नेताहरूको पनि पछि कति हुन्छ हेर्नु नि। कुनै एउटा बालिका बलात्कार भयो भने 10जना मान्छे सडकमा आउन गाह्रो छ, तर यो भ्रष्ट नेताहरूले भनोस् मासु भात खाएको भरमा हजारौँ लाखौँ जनता बस चढेर पुरा पिकनिक स्टाइलले काठमाडौँको बाटोमा थुप्रिन्छन् अनि जनतालाई दुःख दिन्छन् फेरि जाम बनाएर। यहाँ त जसले गर्छ पाप उसलाई हुँदो रहेछ फलिफाप के देशमा। खै के हो के हो म कुरै बुझ्न सक्दिनँ। ठगहरू कमाएको कमाइ, लुट्या लुटे होइन, दुई चारवटा शब्द के बोल्न जाने हुन्छ, के मान्छेको भावनासँग जसले खेल्न जाने त्यसले पैसा कमायो, गफै त हो भन्ने टाइपको पैसा। जुन चाहिँ नेताले बढी गफ हान्यो उसकै जय जयकार हुन्छ। फेरि घरको बाउलाई इज्जत गर्दैनन्, फलानु बा जिन्दाबाद, ढिस्कानो बा जिन्दाबाद भन्दै बाटोमा पछि लगाइरहन्छन् तोरी लौरीहरू। देश कहाँ लैसक्यो कहाँ पुऱ्याइसक्यो थाहा छैन। यस्तै मान्छे पनि हुँदो रहेछन् फेरि यहाँ। के हो यो? राम्रो मान्छेलाई कहिले गन्दै गन्दैन, राम्रो मान्छेहरूलाई त गाली गरिन्छ कमेन्टमा, नराम्रो मान्छेहरूलाई वाह वाह पुरै मुखले मात्र होइन पुरा पैसा पनि दिन्छन्, फेरि भिख पनि दिएर हुन्छन्। फेरि जो अलिकति त्यो हुन्छ नि त्यो चिल्ला कुरा गरेर भावनासँग खेल्ने मान्छेहरू, जनता लुट्ने मान्छेहरू, उनीहरू अहिले विदेशी ब्याङ्कमा कति कति अरब जमाइसक्यो होला केही वर्षभित्रमै। त्यो कमाएर भन्दा नि काम गरेर कमाएर खानु त धेरै गाह्रो छ। यो देशमा गर्नुपर्ने यस्तै रहेछ, त्यही भएर ध्यान दिनुहोस्। तर यस्तै रहेछ भनेर सबैजना त्यस्तो हुनुहुन्न। केही राम्रा मान्छेहरूको कारणले गर्दाखेरि अहिलेसम्म पनि देश टिकिरहेछ, होइन भने यो देश कहाँ के भइसकेको थियो। सब खोक्ने मात्रै होइन, भाषणमा अनेक गरेर हुन्छन्, कोही जनयुद्ध भन्छन्, कोही के युद्ध भन्छन् है, लास्टमा के होइन के। कोही दलित भनिरहेको हुन्छन्, दलित सङ्घ भन्छन्, दलितका नेताहरूले पुरा अरब कमाइसक्यो बिचरा दलितहरू होइन, गाउँ गाउँमा बस्ने अधिकांश ठाउँमा यो जातपातको कुरा होइन, म त जातपातको कुरा गर्नै मन लाग्दैन है, सबै नेपाली हो नि। तर त्यही जातपातको यहाँ कोटा खाने होइन, त्यो जातपातको नाममा राजनीति गर्ने, अरबौँ रुपियाँ विदेशी ब्याङ्कमा राख्ने धेरै छन्। नारी स्वतन्त्रताको कुरा गरिन्छ, तर कहाँ? काठमाडौँको 5 स्टार होटलमा, 5 तारे होटलहरूमा नारी स्वतन्त्रताको कुरा गर्ने हो भने मैले धुम वानमा राखेको थिएँ नि यो डायलग। जो पहिलेदेखि स्वतन्त्र छन् काठमाडौँमा होइन, अथवा कुनै सहरमा, ठुल्ठुलो सहरमा, घरमा छोरछोरीको छोडिदिनु नाति नातिना भइसकेका हुन्छन्, यति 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 स्कर्ट लगाएर तिघ्रा देखाएर हिँडेका हुन्छन्, उनीहरूलाई चाहिरहेको छ नारी स्वतन्त्रता। उनीहरू त्यहाँको नायकी हुन्छन्। फेरि नारी स्वतन्त्रताकै कुरा गर्ने हो भने जाउँ न गाउँमा, हरेक दिन होइन 4 घन्टा 5 घन्टा 6 घन्टा हिँडेर होइन परिवारलाई खुवाउन, भात पाउनलाई, पानी लिनलाई बाध्य छन्, पानी बोकेर लिनलाई, र सिर्फ पानीको लागि, एक गाडी पानीको लागि होइन घन्टौँ हिँडेर त्यो पानी ल्याएर घरमा ल्याएर खाना बनाउनु पर्यो। खाना बनाएर खुवाएपछि फेरि अब मेलापात, वन जङ्गल, दाउरा घाँस त्यो पनि ल्यायो, फेरि बेलुका आएर फेरि पानी लिनु गयो, फेरि घन्टौँ, फेरि बेलुका खाना बनायो, सबलाई खुवायो त्यसपछि फेरि ओछ्यानमा भने कति गाह्रो छ त्यो नारीहरूलाई। स्वतन्त्रताको कुरा नि त्यहाँ गएर गरौँ न। यहाँ 5 स्टार तारे होटलमा विदेशीको डलर बचाउनको लागि होइन, नेपाली जनता लुट्नको लागि समाजसेवीहरू लगाइरहेको हुन्छन्। लाइभ धेरै भयो कि जस्तो लागिरहेको छ होइन। भोलि सुटिङ चाँडै सिद्धियो भने होइन, राजेश दाईको बारेमा भिन्दै लाइभ गर्ने। यो अहिलेका फ्याउरा फ्याउरीहरू छन् नि, दुई चारवटा फिल्म के खेला हुँदैनन्, दुई चारवटा फिल्म के बना हुँदैनन्, मुर्गाहरू खोजेर दुई नम्बरी पैसावाला त्यस्ताले दिने हो 50 लाख 75 लाख फेरि नेपालमा। व्हाइट मनीले सक्दैन, ब्ल्याक मनीलाई व्हाइट मनी बनाउन आएका हुन्छ नि कति मान्छेहरू, यिनीहरूको पैसा हो कि यो सबै नेताहरूकै पैसा हो। फेरि पैसा तिनीहरूको, तर त्यो सबै पैसा हाम्रो नेपाली जनताको रगत पसिनाको कमाइ हो। व्हाइट मनी त बनाउनु पर्यो। त्यस्ताले खोज्छन्, त्यस्ताले भन्छन् who is Rajesh Hamal भनेर। राजेश हमालले कुन चाहिँ फिल्म हेरिदिएको छ अरे? फेरि माचिनी चियापत्ती हो, हामीले गनाइदिन्छौँ आज 100वटा होइन, भोलि 200वटा त 100% पुग्छ राजेश दाईको सफल फिल्महरू, जुन फिल्मबाट निर्माताहरूले पैसा कमाए। यी साला दुई नम्बरीहरू 5 करोडको फिल्म भन्छन्, हलबाट 5,000 आउँदैन, फेरि अर्को फिल्म बनाउन सुरु गरिसकेका हुन्छन्। कारण किन? 5 करोडले त्यो अर्को 50 करोडलाई व्हाइट मनी बनाइसकेका हुन्छन् यिनीहरूले। यस्ताले भन्ने हो, इतिहास यिनीहरूलाई मतलबै छैन। हुन त यो देश पृथ्वीनारायण शाहले यो देशलाई एकीकरण गर्यो, नेपाल भन्ने बनायो, उसकै शालिग तोडफोड गरेर टाउको फुटबल खेलिन्छ। यो यस्तै देशको भन्दै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। तर थोरै मान्छे भए पनि सधैँ भनिदिउँ है, त्यो केही एउटा भगवान्का मान्छेहरूकै सतको कारणले गर्दा अहिलेसम्म नेपाल टिकिरहेछ। यत्रो कोरोनाले मैयौँ भन्ने देशलाई झुकाइदियो, तर नेपालमा त्यति भयो, धेरै क्षति भयो, मानव क्षतिहरू पनि भए, तर होइन जुन मान्छेहरूले आकलन गरेका थिए विश्वले, तर त्यस्तै सफा मन र होइन सफा हृदय भएका नेपालीहरूको कारणले गर्दाखेरि र भगवान्हरूको आशीर्वादले, कोहीले भगवान् छ भन्छन्, कोहीले छैन भन्छन् होइन। मलाई कोरोनादेखि नै छ कि जस्तो लाग्न थाल्यो कि युरोप सिद्धियो, अमेरिका सिद्धियो, कस्ता कस्ता देश यो कोरोनाले त्यत्रो तहल्का मचाइदियो होइन। तर हामी नेपालीहरू हामीलाई एकदम, हामी एकदम बहादुर पनि छौँ, हामीलाई डरै छैन मर्न। एउटा मासु भात खानलाई यो भ्रष्ट नेताहरूको आमसभा सुन्नलाई फेरि उनीहरू मतलब छैन के को बारेमा आमसभा। हजारौँ जनताहरू होइन बस चढेर होटमा उसमा ठेला ठेला गरेर आइरहन्छ। कोरोना न सोरोना बाल कोरोना होइन। हामी नेपाली बहादुर त बहादुर यार, कुनै दिन हामी बहादुर गोर्खाली भनेर चिनिन्थ्यौँ। अब भ्रष्टाचारी र कायरहरू बस्ने देश भनेर नचिनियोस् भन्दै अब चाहिँ यो भिडियो साँच्चीकै टुङ्गाउन चाहन्छु। भिडियो सेयर गरिदिनु होला, भिडियो सेयर गरेर पैसा लाग्दैन, प्लिज है। भोलि आउँला अर्को लाइभमा। नमस्ते, गुड नाइट।